महाकाय कोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। गीताध्ययनशीलस्य प्राणायाम परस्य च नैव शान्तिः पापानि पूर्वजन्म कृतानि च। गीता सुगीता कर्तव्या किमनै शास्त्रविस्तरै यस्वयं पद्मनाभस्य मुखपद्माद् विनिसृता। सर्वोपनिषदो गावो दुग्ध गोपालनन्दन पार्थवत्सः सुधीर्भोक्ता दुग्धं गीतामृतं महत्। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण।
गुरुजी, आजको गीता वाचन
सुरु गर्नुहोला।
अहिले वाचन गरौँ। हरि ओम श्री परमात्मने नमः।
हरि ओम परमात्मने नमः।
श्री परमात्मने नमः।
श्रीमद् भगवत गीता।
श्रीमद् भगवद् गीता।
अथ अष्टादशोऽध्यायः।
अथाष्टादशोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
आज 36बाट 40 सम्मका श्लोकहरू रहेका छन्, म वाचन गर्छु। सुखं त्वदानीं त्रिविधं।
सुखं त्विदानीं त्रिविधं।
शृणु मे भरतर्षभ।
शृणु मे भरतर्षभ।
अभ्यासाद् रमते यत्र।
अभ्यासाद् रमते यत्र।
दुःखान्तं च निगच्छति।
दुःखान्तं च निगच्छति।
अब पुरै श्लोक। सुखं त्वइदानीं त्रिविधं शृणु मे भरतर्षभ। अभ्यासाद् रमते यत्र यत्र दुःखान्तं च निगच्छति।
सुखं त्विदानीं त्रिविधं शृणु मे भरतर्षभ। अभ्यासात् रमते यत्र दुःखान्तं च निगच्छति।
दुःखान्तं
37औं श्लोक। यत्तदग्रे विषमिव।
यत्तदग्रे विषमिव।
परिणामे मृतोपमम्।
परिणामे मृतोपमम्।
तत्सुखं शाब्दिकं प्रोक्त।
तत्सुखं सात्विकं प्रोक्त।
मात्मबुद्धि प्रसादजम्।
आत्मबुद्धि प्रसादजम्।
प्रसादजम्।
अब पुरै श्लोक। एतदग्रे विषमिव परिणामे मृतोपमम् तत्सुखं शाब्दिकं प्रोक्त मात्मबुद्धि प्रसादजम्।
यत्तदग्रे विषमिव परिणामे मृतोपमम् तत्सुखं सात्विकं प्रोक्त आत्मबुद्धि प्रसादजम्।
सुखं सात्विकं
38औं श्लोक। विषयेन्द्रिय संयोगाद्।
विषयेन्द्रिय संयोगात्
संयोगात्
यत्तदग्रे मृतोपमम्।
यत्तदग्रे मृतोपमम्।
परिणामे विषमिव।
परिणामे विषमिव।
तत्सुखं राजसं स्मृतम्।
तत्सुखं राजसं स्मृतम्।
पुरै श्लोक। विषयेन्द्रिय संयोगाद् यत्तदग्रे मृतोपमम् परिणामे विषमिव तत्सुखं राजसं स्मृतम्।
विषयेन्द्रिय संयोगात् यत्तदग्रे मृतोपमम् परिणामे विषमिव तत्सुखं राजसं स्मृतम्।
39औं श्लोक। यदग्रे चानुबन्धे च।
यदग्रे चानुबन्धे च।
सुखं मोहनमात्मनः।
सुखं मोहनमात्मनः।
निद्रालस्य प्रमादोत्थं।
निद्रालस्य प्रमादोत्थं।
तत्तामसमुदाहृतम्।
तत्तामसमुदाहृतम्।
श्लोक। यदग्रे चानुबन्धे च सुखं मोहनमात्मनः निद्रालस्य प्रमादोत्थं दोत्थं तत्तामसमुदाहृतम्।
यदग्रे चानुबन्धे च सुखं मोहनमात्मनः निद्रालस्य प्रमादोत्थं तत्तामसमुदाहृतम्।
मुदारितम्।
अब आजको अन्तिम श्लोक। न तदस्ति पृथिव्या वा।
न तदस्ति पृथिव्यां वा।
दिवि देवेषु वा पुनः।
दिवि देवेषु वा पुनः।
सत्त्वं प्रकृतिजैर्मुक्तं।
सत्त्वं
सत्त्वं प्रकृतिजैर्मुक्तं।
यदेभिः स्यात् त्रिभिर्गुणैः।
यदेभिः स्यात् त्रिभिर्गुणैः।
गुणैः।
पुरै श्लोक। न तदस्ति पृथिव्यां वा दिवि देवेषु वा पुनः सत्त्वं प्रकृतिजैर्मुक्तं यदेभिः स्यात् त्रिभिर्गुणैः।
न तदस्ति पृथिव्यां वा दिवि देवेषु वा पुनः सत्त्वं प्रकृतिजैर्मुक्तं यदेभिः स्यात् त्रिभिर्गुणैः।
गुणैः।
अब यी पाँचवटा श्लोकको अर्थ पनि वाचन गर्छु। सुख तिनै थरी हुन्छ सुन त्यो अहिले यहाँ, अभ्यासले जहाँ रम्छ दुःख छुट्छ सबै जहाँ। भगवान भन्नुहुन्छ, जब हे भरत श्रेष्ठ म सुखमा पनि तीन भेद बताउँछु सुन। अभ्यास अर्थात् निरन्तर परिचय भइरहेको हुनाले मानिस जसमा दङ्ग पर्दछ र जहाँ सुखको अन्त्य नाश पनि सम्झन्छ। पहिले विष जस्तो र पछाडि अमृत सरी सुख शाब्दिक हो मिल्छ आफ्नै बुद्धि सफा गरी। यहाँ भन्नुभएको छ, जो अभ्यासमा वा विष जस्तै लाग्दछ परन्तु परिणाममा अमृतकै तुल्य छ। फेरि जो आत्मनिष्ठ बुद्धिले प्रसन्नबाट प्राप्त हुन्छ त्यस आध्यात्मिक सुखलाई शाब्दिक सुख सम्झन्छ भन्नुहुन्छ।
विषेन्द्रिय मिल्नाले अगाडि अमृतोपन, पछि विष सरी लाग्ने सुख राजस हो गम। इन्द्रिय र तिनका विषयहरूको संयोगबाट उत्पन्न हुने अर्थात् आधिभौतिक सुखलाई राजस सुख भन्दछन्, जो कि पहिलो अमृतकै समान छ, परन्तु आखिरमा विष जस्तै बन्दछ। आलस्य भूल निन्द्राले उब्जन्छ सुख तामस, अघि पछि सदा जसले बेहोसै हुन्छ मानिस। जो आरम्भमा र परिणाममा पनि मनुष्यलाई मोहमा फसाउँदछ अनि जो निन्द्रा, आलस्य र प्रमाद अर्थात् कर्तव्यको भूलबाट उब्जन्छ त्यसलाई तामस सुख भन्दछन्। छैन त्यस्तो कुनै भूमि स्वर्गदेव विषय पनि, गुणले जो प्रकृतिका छुटेको होस् पृथक बनी। यस पृथ्वीमा, आकाशमा वा देवताहरूमा अर्थात् देवलोकमा पनि यस्तो पदार्थ कुनै छैन जो प्रकृतिका तिनै गुणबाट युक्त छुटकारा पाएको होस् भनिएको छ। हरिओम तत्सत् श्री कृष्ण अर्पणमस्तु। हरे कृष्ण। अब यसको विस्तृत गुरुजीले नै व्याख्या गर्नुहुनेछ भन्दै।
नमो नमः। हार्दिक धन्यवाद हाम्रो आदरणीय सचिवज्यू गीता जमरकटेल पौडेल बहिनी, अत्यन्त मिठो वाचन गर्नुभयो अर्थसहित। सबैलाई पुनः हार्दिक स्वागत गर्दछु। गोपी गुरुदेव, लक्ष्मी माताजी, अम्बिका दाजु, बुधनाथ दाजु, आज धेरै दिनपछि पुष्पराज श्रेष्ठ प्रभु आउनु भएको छ।
हरे कृष्ण।
उहाँको हामीले वाणी सुन्नु छ। आजको भागवत वाचन हजुरले गर्नुहोला। पुष्पराज प्रभु आज ललितपुर घर फर्किसक्नु भएको छ, लामो यात्रापछि फर्किसक्नु भएको छ। आज हजुरको वाणी हामी सुन्नेछौँ, भागवत वाणी। आदरणीय पमनारायण दाजु, दुर्गा केसीज्यू, पदम सर, शम्भु गुरुदेव, सुजला माताजी, उता रेडमी नोटबाट को हुनुहुन्छ, यहाँलाई स्वागतम। पवित्रा माताजी हुनुहुन्छ कि?
उच्च।
भीमा देवी माताजी, रमेश गुरुदेव, लक्ष्मी शर्माजी, लक्ष्मी शर्माजी पनि नियमित हुनुहुन्छ। उहाँको पनि हामी भोलिका दिनमा फेरि वाचन सुन्नेछौँ। अत्यन्तै राम्रो वाचन गर्नुहुन्छ लक्ष्मी शर्माजी, हाम्रो भरतपुर 18 को जनप्रतिनिधि हुनुहुन्छ। धेरैलाई जोड्नुहुन्छ सत्सङ्गमा यहाँले। राजन खनाल प्रभु नमो नमः, हरे कृष्ण। हाम्रो अन्तर्राष्ट्रिय कोअर्डिनेटर, हाम्रो कार्यक्रमका ब्याकबोन हुनुहुन्छ उहाँ, सत्सङ्गका ब्याकबोन, हामीलाई सधैँ हौसला प्रदान गर्नुहुन्छ, तन मन धनको सहयोग गर्नुहुन्छ। राजन प्रभु नमो नमः,
हजुर प्रभु, हरे कृष्ण हरे कृष्ण।
हरे कृष्ण। हजुरको व्यस्तताको बावजुद पनि उपस्थिति अत्यन्तै सराहनीय छ। यस्तै विक्रम रिजाल सर नमो नमः, कार्यव्यस्ततामै हुनुहुन्छ हजुर।
धन्यवाद प्रभु।
राजन प्रभु, विक्रम रिजाल सर हुनुहुन्छ पोखराबाट।
हजुर।
प्रतीक्षा केसी माताजी, प्रमिला देवी पाण्डे बहिनी हुनुहुन्छ मङ्गलपुरबाट। गीता रिमालजी पनि मङ्गलपुरबाट हुनुहुन्छ। सबैको जीवनमा मङ्गल होस्, सत्सङ्गले सधैँ मङ्गल हुनेछ।
हजुर।
कमला गौतम सापकोटाज्यू हिजो आउनु भएको थिएन सायद, यहाँलाई स्वागतम।
हजुर गुरु हरिओम हरे कृष्ण।
हरिओम।
म हजुर त्यही त आएन नि हिजो।
हिजो देखिनु भएन, त्यही भएर हजुरलाई पुनः स्वागतम। हरे कृष्ण। ल अब आजको संक्षिप्तमा यसलाई पुनरावृत्त गरौँ। भगवानको वाणी 18औं अध्याय 36औं श्लोकबाट गीता बहिनीले सुन्दर वाचन गरिसक्नुभयो। तिनै गुणहरू अनुसार सुखको भेदहरूलाई सुन्नको लागि भगवानको आज्ञा एवं सात्विक सुखको लक्षण। आधिकारिक कुरो चाहिँ भगवानले बताएको हुन्छ, हाम्रो अनुभव आधिकारिक हुँदैन। हाम्रो लागि पनि अस्तिको हाम्रो अनुभव र आजको अनुभव आधिकारिक हुँदैन, फरक पर्छ, त्यो शाश्वत हुँदैन। हाम्रो आफ्नो मनचिन्ते ज्ञानले, आफ्नो मनगणन्ते ज्ञानले जुन हामीले एउटा अनुभव गर्छौँ प्रत्यक्ष प्रमाणम, त्यो प्रत्यक्ष प्रमाण पनि फितलो हो। सबभन्दा मूल प्रमाण शास्त्र प्रमाण हो। त्यसपछि लजिकल एभिडेन्स, त्यो वैज्ञानिक प्रमाण, लजिकल प्रमाण, जुन संसारमा वस्तुगत प्रमाण देखिन्छ त्यो प्रमाण दोस्रो। त्यसपछिको चाहिँ अन्तिम प्रमाण चाहिँ आफ्नो अनुभव हो। आफ्नो अनुभव पनि शास्त्र र विज्ञानको आधारमा छ भने मात्रै त्यो सही हुन्छ। शास्त्र र विज्ञान सम्मत छैन भने आफ्नो अनुभव पनि भ्रम हुन सक्छ, हामीलाई भ्रामक अनुभव भएको हुनसक्छ। हामीलाई सुख लाग्छ, लड्डु खाँदाको सुखको अनुभव सधैँको सुख हुँदैन, खुला प्रकृतिमा जाँदाको अनुभव सधैँ त्यो सुखद हुँदैन। प्रकृतिमा पनि के हुन्छ, हामी कोलाहलबाट शान्त अवस्थामा जाँदा एउटा शान्तिको अनुभव हुन्छ, तर त्यो अनुभव पनि सधैँ टिक्दैन, त्यो पनि सापेक्षिक हो। प्रकृतिमा पनि उतार चढाव त भइहाल्छ। प्रकृति आफैमा शान्त छैन, प्रकृति आफैमा परिवर्तनशील छ। प्रकृति भनेको संसार हो, संसरतीति संसारः, संसारको स्वभाव नै चञ्चल छ। चञ्चलम हि मना कृष्ण प्रमाथि बलवदृढम, यो वायु समान दुष्कर छ, अत्यन्तै वेगवान चञ्चल छ। त्यसैले गर्दा हामीले यस सुखको पनि भेद हामीले बुझेका छैनौँ। बुझ्नलाई आफूभन्दा माथिल्लो अथोरिटी चाहिन्छ, त्यो बताउनेवालाको हो भगवान। त्यो भगवानलाई सबैले मानेका छन्। जसले भगवानलाई मान्न सक्दैन उसको जीवन पराजक हुन्छ। जसको जीवनमा राज गर्ने, शासन गर्ने शास्त्र छैन। शास्त्र भनेको जसले शासन गर्छ त्यो शासन गर्ने विधानलाई शास्त्र भनिन्छ, र त्यो शासन गर्ने विधान भनेको शास्त्र हो, गीता शास्त्र। हरे कृष्ण अस्मिता बहिनी, हरे कृष्ण, स्वागतम। कुन्ता माताजी, अस्मिता अधिकारी बहिनी, त्यस्तै गरी अरू धेरै साधकहरू पाल्नु भएको छ, सबैलाई नमो नमः। अब शास्त्र अनुसार भगवानको वाणी मर्यादा आदेश के छ त सुखको बारेमा? सुख के हो? खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। वास्तविक सुख दिएर हुन्छ, लिएर हुँदैन। दिनुमा जुन मजा लिनुमा कहाँ छ? लिनुमा त ऋण बढ्छ, बोझ बढ्छ। दिनुमा छ आनन्द, दिनुमा छ मजा। त्यागात शान्ति रनन्तरम, 12औं अध्यायमा पनि आउँछ। भगवान भन्नुहुन्छ, हे भरतश्रेष्ठ, अब तीन प्रकारको सुख तिमी मबाट सुन, जुन सुखमा साधक मनुष्य भजन, ध्यान र सेवा आदि अभ्यासद्वारा रमाउँछ। वास्तविक सुख त्यो हो, सात्विक सुख त्यो हो जहाँ भजन गर्दा आनन्द आउँछ। भजन गरेपछि भोलि आनन्द आउने होइन, भजन गर्दा गर्दै अहिले आनन्द आउँछ। सेवा गर्दा आनन्द आउँछ, त्याग गर्दा, दान दिँदा आनन्द आउँछ, अभ्यास गर्दा आनन्द आउँछ, अभ्यास योग हुन्छ, गर्दा गर्दै आनन्द आउँछ, गरेर आनन्द हुने होइन। त्यो सात्विक भाव, त्यो निस्वार्थ भावमा जुन आनन्द छ, त्यो सुख अन्त कहाँ? र जसबाट दुःखको अन्तलाई प्राप्त गर्दछ, दुःखको अन्त हुन्छ, दुखान्त हुन्छ, दुखान्त हुन्छ, दुःखको अन्त हुन्छ। यस्तो जो सुख छ त्यो आरम्भकालमा चाहिँ बडो कठिन हुन्छ। परिणामे विषमिव, बिख जस्तो बोझिलो हुन्छ सुरुमा। सात्विक पुरुषार्थ गर्दा मिठो खाने त्यो चाहिँ तामसी भोजन ट्याक्कै छोड्नु पर्यो, राजसी भोजन छोड्नु पर्यो, कुसङ्गत छोड्नु पर्यो, रिसाउन झर्किन फर्किन बन्द गर्नु पर्यो, मुखमा पानी हाल्नु पर्यो, इन्द्रियलाई निग्रह गर्नु पर्यो, समदम हुनु पर्यो। यसो गर्दा त बडो सकस हुन्छ है, बडो गाह्रो हुन्छ, बिख जस्तो हुन्छ। यद्यपि परिणामे विषमिव अन्ते अमृतोपमम, परिणामे अमृतोपमम, परिणाममा अन्तिममा के हुन्छ? अमृत तुल्य हुन्छ। थोरै सहन गर्यौं भने त्यसको फल अमृत तुल्य हुन्छ, अत्यन्तै आनन्दमय हुन्छ। तत् आत्मबुद्धि प्रसादजम सुखम सात्विकम प्रोक्तम, अर्थात् त्यो परमात्मा विषयक बुद्धिको प्रसादबाट उत्पन्न भएको त्यो सुखलाई सात्विक सुख भनिन्छ। त्यो अक्षय सुख हुन्छ। त्यो सात्विक सहनशीलता र त्यो त्याग, सेवा, अभ्यास, भजन, ध्यान, साधनाबाट जुन प्राप्त भएको सात्विक सुख हो त्यो चाहिँ नित्य हुन्छ, त्यो चाहिँ स्थिर पनि हुन्छ। अगाडि भगवान भन्नुहुन्छ 38औं श्लोकमा, राजसी सुख भनेको कस्तो हो त नि? आम मान्छेले भोग्ने सुख, अहिले हामीले जसले त्यो सुखलाई नै आनन्द भन्ठानेका छौँ त्यो होइन। सांसारिक सुखलाई हामीले अहिले गममा न्यानोमा बस्न पाएका छौँ, हिटर लगाएका छौँ अथवा बाक्लो कपडा लगाएका छौँ, आनन्दले पक्की घरभित्र बसेका छौँ, बडो सुख छ होइन, चैन छ, पेटभरि खाएका छौँ। यस्तो खालको सुख राजसी सुख हो, यसलाई सात्विक सुख भनिँदैन। शरीरको चाहिँ सुविधाले प्राप्त हुने सुखलाई राजसी सुख भनिन्छ।
राजसी ठाटबाटको सुख, जो सुख विषय र इन्द्रियहरूको संयोगले प्राप्त हुन्छ, विषय र इन्द्रियहरूको सहजता, संयोग, अनुकूलताले प्राप्त हुन्छ। त्यो पहिलो भोग कालमा अमृत तुल्य हुन्छ। सबै मान्छेले सहजतै खोज्ने के। अब चाहिँ भजन गर्न बस्यो, जप गर्न बस्यो, ध्यान गर्न बस्यो, न्यानो चाहिने, सुविधा चाहिने, ज्यान कहीँ दुख्न भएन, कहीँ असहज हुन भएन, अप्ठ्यारो हुन भएन, तातो चिसो सबै मिल्न पर्यो, सबै कुराको सुविधा हुनु पर्यो, अनि बल्ल रमाइलो हुन्छ। रमाइलो भयो भने बल्ल ध्यान गर्न मन लाग्ने। यस्तो खालको चाहिँ अभ्यास अलिकति पनि सहनै नसक्ने, यति असहज भयो भने कराइहाल्ने, उफ्रिहाल्ने, यस्तो उस्तो भनिहाल्ने, सहनै नसक्ने, तितिक्षा भन्छ क्या। त्यो चाहिँ ब्रह्मज्ञानीको साधन भनेको तितिक्षा हो। तितिक्षा भनेको सहन हो। दुःखलाई पनि उपेक्षा गर्न सक्नुलाई तितिक्षा भनिन्छ। त्यो गुण जोमा छैन ऊ कसरी साधक होस्? त्यो राजसी हुन्छ, सुख मात्रै खोज्ने, आराम मात्रै खोज्ने। यस्तो खालको सुख पहिला भोग कालमा त अमृततुल्य प्रतीत भए पनि परिणाममा बिख समान, बिखतुल्य हुन्छ। परिणामे विषम इव तत् राजसम स्मृतम। त्यस्तो सुखलाई राजसी सुख भनिन्छ। छोराछोरी दुःख पाउनै नहुने अरे, हातै हातमा हुर्काउनु पर्ने, फुलै फुलमा हुर्काउनु पर्ने, धुलो मैलो लाग्नै नहुने, चोट लाग्नै नहुने। यसो मास्टरले स्कुलमा कुटे अथवा हप्कायो भने मास्टरसँगै झगडा गर्न जाने हुन्छन् नि अहिलेका अभिभावकहरू। यति आँसु खसाल्नै नहुने, दुःख पाउनै नहुने, कठै बरा भनिहाल्ने, त्यस्तो होइन। सदाउनु पर्छ यी बच्चाहरूलाई त। के भनिएको छ शास्त्रमा? लालयत पञ्चवर्षाणि दशवर्षाणि ताडयेत प्राप्तेषु षोडशे वर्षे पुत्रम मित्र वदाचरे। होइन सम्म गुरुज्यू, शास्त्रले त्यसो भन्छ होइन? त्यो भएर 5 वर्षसम्म खुब माया गर्नु, 5 देखि 10 वर्षसम्म खुब माया गर्नु होइन। 5 वर्षसम्म त बच्चालाई त्यो खुवाइदिन उठाइदिन पर्छ, त्यो कुरै भएन। के भन्नु, त्यो त जे गरे पनि मिठाई गरे पनि फकाउन पनि मिल्दैन, कुरो नि बुझ्दैन। त्यो 4-5 वर्षसम्म त केही पनि भएन, बच्चै भयो, नाबालक भयो। अलिकति होस आउने भएपछि 5 देखि 10 वर्षसम्म बहुत माया गर्नु, मै खानु, एकदम आलिङ्गन गर्नु, बच्चालाई एकदम जे भन्छ त्यही पुर्याइदिनु। जब 10 वर्ष पुग्छ नि हुँदैन, पुलपुल्याउन हुँदैन। 10 देखि 16 वर्षसम्म टाढै 10 वर्षाणी, 10 वर्ष पुगेपछि ताडना दिनुपर्छ, अलिकति कठोर गुरुकुलमा पठाउने हो कि घरै पनि काम लगाउने, जे भन्यो त्यही नपुर्याइदिने, जे मन लाग्छ त्यो पुर्याइदिन हुँदैन, बिग्रिन्छन् बच्चाहरू, बानी बिग्रिन्छ। एकदम ताडना दिने, कहिलेकाहीँ हल्का हप्की धप्की नै लाउनुपर्छ होइन। अनि प्राप्तेषु षोडशे वर्षे, 16 वर्ष काटेपछि चाहिँ अब हप्की धप्की लाउनु हुँदैन, आफै बुझ्ने भइसक्छन्। साथी जस्तो व्यवहार गर्ने, पुत्रम मित्र बदाचरे, पुत्र पुत्री दुइटालाई भने हो है। फेरि पुरुष प्रधान शास्त्र छ नभन्नु होला, पुत्र पुत्री दुइटालाई एउटै हो। मित्रवत व्यवहार गर्ने, साथी जस्तो हुने, सुख दुःख सुनिदिने, सेयर गर्ने गर्नुपर्छ 16 वर्ष कटेपछि। यो शास्त्रको वाणी हो। त्यो भएर यो राजसी सुख पनि पहिला के हुँदो रहेछ भने बडो आरामदायी हुन्छ र परिणाममा बिख नै हुन्छ। पहिला सुख खोज्ने मान्छेले पछि दुःख पाउँछ। हन्डा ठक्कर नखाइकन जसले पहिला सुविधा मात्रै भोग्छ, अनेक छलछाम गरेर टिकडम गरेर, त्यो पछि टिक्दैन। अगाडि भगवान भन्नुहुन्छ तामस सुखको बारेमा कि जो सुख भोग कालमा तथा परिणाममा पनि आत्मालाई मोहित गर्नेवाला छ, आत्मालाई रुग्ण गराउने, आत्मालाई अवसाद गराउने अथवा आत्मालाई एकदम ग्रहण लगाउने खालको। आत्मा चाहिँ अलिप्त हो, निर्विकार हो आत्मा। एउटा कुरो के बुझ्नुपर्छ भने त्यो आत्मा सच्चित आनन्द नित्य मुक्त स्वभावको छ। आत्मामा के हुन्छ भने क्लेश लाग्दैन, लेप लाग्दैन, तर आत्मामा क्षणिक रूपमा भ्रम चाहिँ पर्छ, भ्रम चाहिँ पर्छ निश्चित रूपमा। देवताहरूलाई पनि भ्रम परेको छ। भगवानको लीला अवतारहरूमा पनि भगवानले भ्रमको अभिनय गर्नुभएको छ। भगवानलाई त भ्रम परेको अभिनय, रामलाई त अनि सुनको हरिणको पछाडि राम दौडिनु भयो सीताको ख्वाइस पुरा गर्न, लोक लाजकै लागि, लीलाकै लागि भए पनि राम त सुनको मृग हुँदै हुँदैन, सुनको मृग पछाडि दौडिनु भयो, मायावी थियो त्यो।
छल्यो भने एउटा बबुरो मान्छे, हामी जस्तो मान्छे छलिँदैन, मस्त छलिन्छौँ हामी, मायाले छल्छ, छलिन्छौँ हामी, छलिनै आएको हो संसारमा, इच्छै भएर संसारमा एक खेल लुकाछिपी खेल्न आएको हो हामी, हामी यसै छलिन्छौँ नि। दिवारले छेक्छ, आँखा बन्द हुन्छ, कानले सुन्दैन, दृष्टि भ्रम हुन्छ, कालोलाई सेतो, सेतोलाई कालो देख्छ आँखाले, दृष्टि भ्रम हुन्छ, अनेक अनेक हुन्छ, भ्रम पर्छ क्या। इन्द्रियजन्य दिवार पर्दा चस्मा लगाएर हामी आएछौँ, इन्द्रियको वशमा हामी गइहाल्छौँ। यद्यपि हामी आफू चाहिँ मुक्त हौँ, तर हामीमा पर्दाले ढाकिदिन्छ क्या। माया भनेको पर्दा हो। जब यो मायाको पर्दालाई मायाको पर्दा हो भन्ने हामीले जान्दैनौँ, यसैलाई सत्य मान्छौँ भने त्यो भ्रम चाहिँ हामीमा पर्छ। जीवात्मा नित्य शुद्ध बुद्ध मुक्त भएर पनि यसलाई भ्रम भने अवश्य पर्छ। यो लीलामा नुच छ, यो ड्रामाटाइज्ड हो, यो ईश्वरको सृष्टिको यो खासियत नै यही हो। र पनि यदि ज्ञान भयो भने, यदि सत्सङ्ग भयो भने, भगवत कृपा भयो भने तत्काल त्यो भ्रम छुट्छ, हट्छ, हामी मुक्त भइहाल्छौँ, बेरै लाग्दैन। क्षणमा निमेषभरमा जीवन मुक्ति हुन्छ। जुन अष्टावक्र गीतामा जनकलाई भयो, अर्जुनलाई दुई घडीमा भयो मुक्ति। यस्ता प्रसङ्ग कैयन छन् शास्त्रमा, हकिकतमा पनि धेरै छन्। त्यही भएर यो मायाको मोहबाट जीव ग्रस्त हुन्छ, तर उतिखेरै फेरि मुक्त पनि हुन सक्छ। यो ईश्वरको लीला हो। ईश्वरले जहाँ रोग पठाइदिनु भएको छ त्यहाँ वैद्य पनि पठाइदिनु भएको छ। आफै धामी आफै बोक्सी भन्ने एउटा उखान छ नि, हो ईश्वरको भूमिका त्यही हो। आफै बोक्सी हुनुहुन्छ, आफै धामी भएर आउनुहुन्छ। फेरि माया पठाइदिनु भएको छ बोक्सी बनाएर, फेरि धामी आफै भएर आउनुहुन्छ। आफै मरिज आफै फेरि वैद्य डाक्टर। त्यहीँ चाहिँ बिख छ, त्यहीँ दवा छ, संसारमा छैन र? बिख पनि छ, औषधि पनि छ। अब हामीले केलाई रोज्ने भन्ने कुरो हो? स्वर्ग जाने कि नर्क जाने कि वैकुण्ठ जाने, हाम्रो मर्जी। सत्सङ्गले आँखा खोलिदिन्छ। प्रष्ट यो चाहिँ सत्सङ्ग दर्पण हो। सत्सङ्गको यो ऐना, पारदर्शी ऐना, यो एकदम कञ्चन ऐनामा, दर्पणमा हाम्रो प्रष्ट हाम्रो स्वरूपको दर्शन हुन्छ। शास्त्र भनेको हाम्रो स्वरूपको दर्पण हो। स्वरूपलाई साक्षात्कार गर्ने दर्पण चाहिँ शास्त्र हो। प्रष्ट भगवानले यहाँ बताउनु भएको छ। यो तामसी सुखले पहिला आत्मालाई मोहित गर्छ भने पछि पनि मोहित गर्छ, पहिला पनि बन्धनमा पार्छ, पछि पनि बन्धनमा पार्छ। तामसी सुख भनेको बडो घातक हुन्छ। माछा, मांस, मदिरा, मादक पदार्थको सेवन, हिंसा, निन्द्रा, प्रमाद, जति पनि तामसी वृत्तिहरू छन्, वस्तुहरू छन्, तिनको सेवनले हामीलाई मोहमा पार्छ, प्रमादमा पार्छ। त्यो तामसी सुखले इदम भ्रष्ट उदम भ्रष्ट गराउँछ। 40औं श्लोकमा भगवान भन्नुहुन्छ, तिनै गुणहरूको प्रसङ्गलाई उपसंहार भगवानले यसरी गर्नुहुन्छ। हे अर्जुन, पृथ्वीमा अथवा आकाशमा अथवा देवताहरूमा तथा त्यसबाहेक अन्यत्र कतै पनि यस्तो कुनै पनि सत्व छैन। यो ब्रह्माजीको ब्रह्मस्तम्भ पर्यन्तम पुनरावर्तिनो अर्जुन, ब्रह्माजीको लोकदेखि रसातल पातालसम्म ब्रह्माजीको लोकमा पनि भोग भोग्नुपर्छ, फेरि फिर्ता आउनुपर्छ। तर वैकुण्ठ गएपछि पर्दैन। ब्रह्म र ब्रह्मामा फरक छ। ब्रह्म भनेको परमात्मा हो, ब्रह्मा भनेको सबभन्दा पहिलो जीव हो। जीव ब्रह्माजी पनि जीव हो। भगवान आफै पहिलो जीव भएर ब्रह्मा भएर मतलब विष्णुको नाल, कमल नालबाट पैदा हुने, विष्णुकै पुत्र भएर आउनुहुन्छ नि। यस्तो हो। भगवान भन्नुहुन्छ यस्तो कुनै अस्तित्वमा यस्तो कुनै सत्व छैन जो प्रकृतिबाट उत्पन्न यी तीन गुणबाट रहित होस्। तीन गुणको प्रभावमा नभएको यहाँ कोही पनि छैन। ऋषि, मुनि, देवता, यक्ष, गन्धर्व, किन्नर, राक्षस, प्रेत, मनुष्य, ऋषि, अप्सरा, दैत्य, नाग, जति पनि लोकालोकमा जति पनि प्राणीहरू छन्, स्थावर जङ्गम छन्, मनुष्य एवं तिर्यक योनिहरूमा छन्, ती सबै सबै के हुन् त? त्रिगुणबाट युक्त छन्, गुणबाट मुक्त छैनन्। सत्वम प्रकृति जैर्मुक्तम यदेभिः स्यात् त्रिभिर्गुणै न तदस्ति, कहीँ पनि यस्तो छैन, सबै तीन गुणबाट युक्त छन्। तीन गुण नभइकन सृष्टि हुँदै हुँदैन, गुणमयी छ सृष्टि। प्रकृति भनेकै गुणत्रय साम्यावस्था प्रकृति, मूल प्रकृति हो। प्रकृतिमा परमात्माको दृष्टिपात भएपछि क्षोभ पैदा हुन्छ र हलचल आउँछ।
त्यो गुणमा हलचल हुने बित्तिकै सृष्टि हुन्छ। सत्व रजो तम पहिला एउटै थियो, कुनै भेदै थिएन, साम्य थियो, सम थियो।
गुरु के पैदा हुन्छ भन्नुभएको थियो भर्खरै?
क्षोभबाट त्यसमा सृष्टि पैदा हुन्छ। क्षोभ भनेको परमात्माले दृष्टिपात गर्नुहुन्छ मूल प्रकृतिमा, र त्यहाँ क्षोभ भनेको तरङ्ग पैदा हुन्छ, विकार पैदा हुन्छ। मूल प्रकृतिमा विकार हुने बित्तिकै सृष्टि हुन्छ। के को सृष्टि हुन्छ? पञ्चमहाभूतको सृष्टि हुन्छ। ब्रह्मणः सकाशात आकाशात आकाश सम्भूतः आकाशात वायु वायु रग्ने रग्ने राप राप द्यौ पृथ्वी। उपनिषदमा आउँछ। ब्रह्मले मूल प्रकृतिमा दृष्टिपात गरेपछि आकाश पैदा हुन्छ। आकाशबाट फेरि परिवर्तन भएर वायु बन्छ, वायुबाट अग्नि बन्छ, अग्निबाट जल तत्त्व बन्छ, जलबाट पृथ्वी तत्त्व बन्छ। पहिलो सृष्टि आकाश हो। ब्रह्मको पहिलो आकाश, आकाश शरीरम ब्रह्म। आकाश चाहिँ ब्रह्मको उपमा केसँग दिन मिल्छ? आकाशसँग। यद्यपि आकाश नै ब्रह्म होइन, आकाश पनि विनाशी हो, तर ब्रह्मसँग नजिक छ आकाश। कम विकार छ यसमा, विकार कम हुन्छ आकाशमा। अनि आकाशपछि अलि बढी विकार हुने वायु, वायुपछि अग्नि, अग्निपछि जल, जलपछि पृथ्वी। यो क्रममा अनुलोम क्रममा सृष्टि हुन्छ। फेरि विलोम क्रमले फेरि प्रलय हुने समयमा पृथ्वी तत्त्व जल तत्त्वमा, जल तत्त्व वायुमा, वायु अग्निमा, जल तत्त्व अनि अग्निमा, अग्नि चाहिँ वायुमा, वायु चाहिँ आकाशमा गएर लीन हुन्छ, आकाश चाहिँ ब्रह्ममा गएर लीन भएर बस्छ। यो नियम छ। यसरी यहाँ भगवानले भन्नु खोज्नु भएको कुरो के हो भने यो ब्रह्माजीको लोकदेखि पाताल र रसातलसम्म यस्तो कुनै लोक छैन जहाँ तीन गुण नभएका हुन्। तीन गुणमय यो अस्तित्व छ, सृष्टि छ भनेर भगवानले भन्नुभयो। अब तीन गुणबाटै, तीन गुणकै संसर्गको कारण जीवले तीन प्रकारको सुख, तीन प्रकारको कर्ताभाव, तीन प्रकारको धृति, तीन प्रकारको बुद्धि, हैन, यी कुराहरूलाई धारण गर्दछ भन्ने कुराहरू आएको छ। हरेक कुरामा तीनवटा भेद हुन्छ। भक्त पनि तीन प्रकारका हुन्छन्, ज्ञानी पनि तीन प्रकारका हुन्छन्। सात्विक भक्त, राजसी भक्त, तामसी भक्त। भूतप्रेतको भक्ति गर्ने नै भक्त हुन्छन्, राक्षसहरूको भक्ति गर्ने नि हुन्छन्, कोही कोही इन्द्रजाल पढ्नेहरू नि हुन्छन्, कहिले देवताको भक्ति गर्नेहरू हुन्छन्, यस्तो देऊ उस्तो देऊ भन्ने कामना मात्रै गर्ने राजसी भक्तहरू हुन्छन्। कोही एकदम सात्विक भक्त हुन्छन्, निर्गुण भक्ति गर्ने, मलाई केही चाहिँदैन प्रभु, केवल तिम्रो प्रेम पाए हुन्छ भनेर केवल भगवानको शरण पर्ने भक्तहरू पनि हुन्छन्। त्यो ज्ञानी प्रेमी भक्तहरू। ज्ञानी पनि त्यस्तै हुन्छन्, कोही संसारको ज्ञानी हुन्छन्, कोही नहुने नहुने नेगेटिभ कुराको ज्ञानी हुन्छन्, कोही चाहिँ कामको ज्ञानी हुन्छन्। वैज्ञानिक बुद्धि हुन्छ कसैको, राजसी ज्ञान हो त्यो, कसैको चाहिँ आध्यात्मिक ज्ञान हुन्छ, सात्विक ज्ञान हुन्छ, जसबाट मुक्ति हुन्छ। त्यही भएर ज्ञानी भन्दैमा, PhD गरेको छ विद्वान भन्दैमा सबैको ज्ञानको लेभल चाहिँ एउटै हुँदैन। कस्तो खाले ज्ञानी, कस्तो खाले विद्वान भन्ने कुरा हुन्छ। कस्तो विद्वानको पछि लाग्ने, हामीलाई के चाहिएको होइन, हामीलाई कस्तो ज्ञान चाहिएको त्यो ज्ञान, जस्तो शिष्य त्यस्तै गुरु भेटिन्छ। हाम्रो आवश्यकता अनुसारको गुरु भेट्ने हो कि हामीले। हामीलाई धन चाहियो भने हामी कहाँ सत्सङ्ग गर्न आउँछौँ, हामी धन कमाउने गुरुको पछि लाग्छौँ होइन। अब हामीलाई चाहिँ ज्ञान चाहिएको हो भने ज्ञान दिने गुरुकै पछि लाग्छौँ, भक्ति चाहियो भने भक्ति सिकाउने गुरुकै पछि लाग्छौँ। हाम्रो इच्छा अनुसारको गुरु हामीले बनाएको। सबै कुरो यो गुरुले बाटो गलत देखाउने होइन, हामी जस्तो छौँ त्यस्तै गुरु खोज्ने हो, अथवा गुरु जस्तो छ त्यस्तै चेला भेट्टाउने हो। दोष कसैलाई छैन, सबैले आफ्नो स्वभाव अनुसार पाउने हो। स्वभाव वस्तु प्रवर्तते, आफ्नो जस्तो माइन्ड छ त्यस्तै लाइक माइन्डेड पिपललाई भेट्ने हो हामीले। त्यही भएर आफूलाई हामीले परिष्कृत गऱ्यौँ भने, आफ्नो उद्धार आफैले गर्ने हाम्रो तीव्र इच्छा भयो भने गुरु पनि फेर्न मिल्छ। हेर्नुहोस्, सधैँ एउटै गुरु थाप्नुपर्छ भन्ने छैन। एउटा गुरुबाट कल्याण भएन भने अर्को गुरु थाप्न पनि मिल्छ, फेर्न मिल्छ। सधैँ एकै ठाउँमा गुम्सिनुपर्छ भन्ने छैन। त्यही भएर सबभन्दा बुद्धिमान चाहिँ के रहेछ भने मान्छे रूपी गुरुको चाहिँ कुराहरू सुन्ने, तर कुनै पनि एउटै व्यक्ति सर्वेसर्वा हुँदैन, पूर्ण ज्ञान कसैसँग पनि हुँदैन। भगवानको कुरा सुन्नुपर्छ। यदि हामीले भगवानको कुरा सुन्यौँ, भगवानको भक्ति गऱ्यौँ भने हामीलाई कतिखेर कस्तो गुरु चाहिन्छ, कस्तो मार्गदर्शक चाहिन्छ, भगवानले वक्त वक्तमा पठाइराख्नुहुन्छ। सधैँ एकै ठाउँमा टाँसिन हामीलाई पर्दैन, अड्किन पर्दैन। त्यही भएर हामीले कृष्णम वन्दे जगद्गुरुम, पूर्ण सर्वज्ञ पुरुषोत्तम भगवान श्री कृष्ण हुनुहुन्छ। कृष्णको शरण पर्यौँ भने हामीले जे चाहिएको हो त्यही पाउँछौँ। योगक्षेमम वहाम्यहम, अप्राप्त वस्तुको प्राप्ति भगवानले गराइदिनुहुन्छ र जो प्राप्त भइसकेको छ त्यसको रक्षण पनि क्षेम भनेको रक्षा भगवानले गरिदिनुहुन्छ, त्यो निश्चित हो। कौन्तेय प्रतिजानीहि नमे भक्त प्रणश्यति। यो हाम्रो जीवनमा त लागू भइरहेको छ नि त, होइन र? हामी कुनै सम्प्रदायमा एउटा निश्चित गुरुमा बाँधिएर बसेको भए नयाँ नयाँ कुरा सिक्न सुन्न जान्न हामीले पाउँथेनौँ। एउटै सम्प्रदायमा टाँसियो भने के हुन्छ, सीमित कुरा साँगुरो एउटा वान साइडेड हुन्छ कि, घोडे दृष्टि हुन्छ, यसरी हेर्ने, यता दायाँ बायाँ हेर्नै पाइँदैन, तलमाथि के छ थाहै छैन, शास्त्रमा के लेखेको छ थाहै हुँदैन। जब हामी उदार चित्त भएर उदार चरित भएर सबै कुरा सुन्छौँ, शास्त्रहरू पढ्छौँ, विद्वानहरूको कुरा सुन्छौँ, सत्सङ्ग गर्छौँ, भजन गर्छौँ भने भगवानले नयाँ नयाँ ज्ञानहरू टिप्सहरू हामीलाई दिनुहुन्छ र हाम्रो अज्ञानको चाहिँ अँध्यारो मेटिँदै जान्छ। गीता भनेको त्यस्तो एउटा समुद्र हो जसमा सबै कुरो छ। गीताको आधारमा सबै शास्त्रको भ्यौ पाउन सकिन्छ। जसले गीता जान्यो सबै प्रश्नको उत्तर दिन पनि सक्छ, सबै शास्त्रको रहस्य पनि गीताबाट खुल्छ। गीता भनेको सर्वसमर्थ सर्वोपरि ग्रन्थ हो। मैले यति निवेदन गरेँ। आजको विषयवस्तुमा केही जिज्ञासा भइराख्न सक्नुहुन्छ। हरे कृष्ण, नमो नमः।
हरे कृष्ण।
नमो नमो हरे कृष्ण प्रभु।
राजन प्रभु।
धन्यवाद हरे प्रभु, सबैको नमन गर्दै अझै हजुर अघि यहाँ प्रसङ्गमा आउँदा आउँदै त्यो भन्दा भन्दा मुखमा पानी हाल्नु भन्नुभएको थियो, यो भनेको कस्तो मैले अलिकति नसुनेको परेको हो कि केही कुरा नबोल्ने अथवा केही नगर्नु, मुखमा पानी हालेर बस्नु, यो एउटा के भनाइ जस्तो हो कि न के हो, मैले बुझिनँ प्रभु।
हजुर, होइन, यस्तो भन्न खोजे झगडा पर्यो भने मुखमा पानी हाल्नुपर्छ भनेको। मुखमा पानी हाल्यो भने बोल्न पर्दैन नि त, बोल्न मिल्दैन।
झगडाको औषधि पानी भनेर पढाएको थियो नि सानो।
झगडाको औषधि मुखभित्र पानी हाल्ने भन्ने हामीले पढाएको थियौँ नि पहिला, हाम्रो ग्राम्य हाम्रो दृष्टान्त एउटा।
हजुर हजुर।
यसको अर्थ के भन्दा हाम्रो घर व्यवहारमा साथी सङ्गीमा कहिलेकाहीँ नबोल्न पर्छ कि झगडा परिहाल्छ नि धेरै बोल्यो भने, व्यावहारिक कुराहरूमा बहस हुन्छ, विवाद हुन्छ, कहिलेकाहीँ नबोलेर पनि समाधान हुन्छ।
अच्छा अच्छा हजुर, ए होइन। हजुर हजुर।
मुखमा पानी हाल्नुपर्छ भन्नुको तात्पर्य त्यो होला।
होइन, हजुर बुझेँ मैले, होइन त्यो ठ्याक्कै बिचमा आएको थियो, मलाई त्यो आएन के हो कि आयो, मजाले आयो।
हजुर हजुर हजुर,
धन्यवाद।
जय होस्, हरे कृष्ण। ल हुन्छ, अब आज हामी श्रीमद् भागवतको श्रवण गर्छौँ। हाम्रो आदरणीय पुष्पराज दाजु हुनुहुन्छ, उहाँले वाचन गर्नुहुनेछ।
हरे कृष्ण।
श्रीमद् भागवत षष्ठम स्कन्धको चौथो अध्याय। अजामिलको प्रसङ्ग सकियो हिजो, अब आज दक्षको यज्ञ, त्यस्तै दक्ष प्रजापतिको बारेमा होला सायद त्यो प्रसङ्ग आउनेछ। हरि ओम।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। आज चतुर्दशौं अध्यायको दक्षद्वारा भगवानको स्तुति र भगवानको प्रादुर्भाव।
भगवानको प्रादुर्भाव हो, दक्षको प्रसङ्ग आयो। हजुर।
राजा परीक्षितले सोध्नुभयो, भगवान हजुरले संक्षेपमा तृतीय स्कन्धमा यस कुराको वर्णन गर्नुभएको थियो कि स्वयम्भुव मनवन्तरमा देवता, असुर, मनुष्य, सर्प र पशुपक्षी आदिको सृष्टि कसरी भयो। अब म त्यसैको विस्तार जान्न चाहन्छु। प्रकृति आदि कारणहरूका पनि परम कारण भगवान आफ्नो जुन शक्तिबाट जसरी अगाडिको सृष्टि गर्नुहुन्छ त्यसलाई जान्ने पनि मेरो इच्छा छ। सूत भन्नुहुन्छ, शौनकादि ऋषि हो, परम योगी व्यासनन्दन श्री शुकदेवले राजर्षि परीक्षितको यो सुन्दर प्रश्न सुनेर तिनको अभिनन्दन गरेर यस प्रकार भन्नुभयो। श्री शुकदेवले भन्नुभयो, राजा प्राचीन बर्हिका 10 पुत्र जसको नाम प्रचेता थियो, जब समुद्रबाट बाहिर निस्के तब तिनीहरूले देखे कि हाम्रा पिताको निवृत्ति परायण हुनाले सारा पृथ्वी रुखहरूले घेरिएको छ। तिनलाई वृक्षहरूमाथि ज्यादै रिस उठ्यो। तिनको तपोबलले त मानव क्रोधको आगोमा आहुति नै हालिदियो। बस उनीहरूले वृक्षहरूलाई जलाइदिनका लागि आफ्नो मुखबाट वायु र अग्निको सृष्टि गरे। परीक्षित, जब प्रचेताहरूले छाडेका अग्नि र वायु ती वृक्षहरूलाई जलाउन लागे, तब वृक्षहरूका राजाधिराज चन्द्रमाले तिनको क्रोध शान्त पार्दै यस प्रकार भने, महाभाग्यवान प्रचेता हो, यी वृक्ष ज्यादै दीन छन्, तपाईहरू वृक्षसित द्रोह नगर्नुहोस्, किनभने तपाईहरू त प्रजाको अभिवृद्धि गर्न चाहनुहुन्छ र सबै जान्दछन् कि तपाईहरू प्रजापति हुनुहुन्छ। महात्मा प्रचेता हो, प्रजापतिहरूका अधिपति अविनाशी भगवान श्री हरिले सम्पूर्ण वनस्पतिहरू र औषधिहरूलाई प्रजाको हितार्थ उनीहरूको खानपानका लागि बनाउनु भएको छ। संसारमा पखेटाद्वारा उड्ने चर प्राणीहरूको भोजन फल पुष्पादि अचर पदार्थ हुन्। खुट्टाले हिँड्नेहरूका लागि घाँस तृणादि खुट्टा नभएका पदार्थ भोजन हुन्। हात भएकाहरूका लागि हात नहुने मृग आदि भोजन हुन् र दुई खुट्टा हुने मनुष्य आदिका लागि धान गहुँ आदि खेती प्रवृत्तिद्वारा अन्नको उत्पत्तिमा सहायक हुन्। निष्पाप प्रचेता हो, तपाईहरूका पिता र देवाधिदेव भगवानले तपाईहरूलाई यो आदेश दिनुभएको छ कि प्रजाहरूको सृष्टि गर। यस्तो स्थितिमा तपाईहरू वृक्षहरूलाई जलाउनुहुन्छ, यो कसरी उचित हुन सक्दछ? तपाईहरू आफ्नो क्रोध शान्त पार्नुहोस् र आफ्ना पिता, पितामह, प्रपितामह आदिद्वारा सेवित सत्पुरुषहरूको मार्गको अनुसरण गर्नुहोस्। जसरी आमा बाबु बालकहरूको, ढकनीले आँखाहरूको, पतिले पत्नीको, गृहस्थले भिक्षुकहरूको र ज्ञानीले अज्ञानीहरूको रक्षा गर्दछन् तथा तिनको हित चाहन्छन्, त्यसरी नै प्रजाको रक्षा र हितको उत्तरदायी राजा हुन्छन्। प्रचेता हो, समस्त प्राणीहरूको हृदयमा सर्वशक्तिमान भगवान आत्माको रूपमा विराजमान हुनुहुन्छ। यसैले तपाईहरू सबैलाई भगवानको निवास स्थान सम्झनुहोस्। यदि तपाईहरू यस्तो गर्नुहुन्छ भने भगवानलाई प्रसन्न पार्नुहुनेछ। जुन पुरुष हृदयमा मडारिएको भयंकर क्रोधलाई आत्मविचारद्वारा शरीरमा नै शान्त गर्दछ, बाहिर निस्कन दिँदैन, त्यो कालक्रमबाट तिनै गुणहरूमाथि विजय प्राप्त गर्दछ। प्रचेता हो, यी दीनहीन वृक्षहरूलाई थप नजलाउनुहोस्। जे जति बचेका छन् तिनको रक्षा गर्नुहोस्। यसबाट तपाईहरूको पनि कल्याण हुनेछ। यी श्रेष्ठ कन्याहरूको पालन यी वृक्षहरूले नै गरेका हुन्। यिनलाई तपाईहरू पत्नीको रूपमा स्वीकार गर्नुहोस्। परीक्षित, वनस्पतिहरूका राजा चन्द्रमा प्रचेताहरूलाई यस प्रकार सम्झाइ बुझाइकन तिनलाई प्रम्लोचा अप्सराकी सुन्दरी कन्या दिए र ती त्यहाँबाट गए। प्रचेताहरूले धर्मानुसार उनको पाणी ग्रहण गरे। सोही प्रचेताहरूद्वारा त्यस कन्याको गर्भबाट प्राचेतस दक्षको जन्म भयो। फेरि दक्षको प्रजा सृष्टिबाट तीनवटै लोक भरिए। आफ्नी छोरीहरूमाथि तिनको ठूलो प्रेम थियो। उनले जसरी आफ्नो संकल्प र वीर्यबाट विविध प्राणीहरूको सृष्टि गरे त्यो म सुनाउँदछु, तिमी सावधान भएर सुन। परीक्षित, पहिला प्रजापति दक्षले जल, थल र आकाशमा रहने देवता, असुर एवं मनुष्य आदि प्रजाको सृष्टि आफ्नो संकल्पबाट नै गरे। जब उनले देखे कि त्यो सृष्टि बढिरहेका छैनन्, तब उनले विन्ध्याचलको निकटवर्ती पर्वतहरूमा गएर अत्यन्त घोर तपस्या गरे। त्यहाँ एक अत्यन्त श्रेष्ठ तीर्थ छ, त्यसको नाम हो अघमर्षण। त्यो सारा पापहरूलाई पखालेर बहन्छ। प्रजापति दक्ष त्यस तीर्थमा त्रिकाल स्नान गर्दथे र तपस्याद्वारा भगवानको आराधना गर्दथे। प्रजापति दक्षले इन्द्रियातीत भगवानको हंसगुह्य नामक स्तोत्रबाट स्तुति गरेका थिए। त्यसैबाट भगवान उनीमाथि प्रसन्न हुनुभएको थियो। म तिमीहरूलाई त्यो स्तुति सुनाउँदछु। दक्ष प्रजापतिले यस प्रकार स्तुति गरे, भगवान, हजुरको अनुभूति, हजुरको चित्त शक्ति अमोघ छ। हजुर जीव र प्रकृतिभन्दा पर तिनको नियन्ता र तिनलाई सत्ता स्फूर्ति दिनेवाला हुनुहुन्छ।
जुन जीवहरूले त्रिगुणमयी सृष्टिहरूलाई नै वास्तविक सत्य ठानिरहेका छन्, ती हजुरको स्वरूपको साक्षात्कार गर्न सक्दैनन्, किनभने हजुरसम्म कुनै पनि प्रमाणको पहुँच छैन। हजुरको कुनै अवधि, कुनै सीमा छैन। हजुर स्वयं प्रकाश र परात्पर हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु। त्यसो त जीव र ईश्वर एक अर्काका सखा हुन् तथा यसै शरीरमा एकत्र नै निवास गर्दछन्, परन्तु जीव सर्वशक्तिमान हजुरको सख्य भावलाई जान्दैन। ठिक त्यस्तै जस्तो रूप, रस, गन्ध आदि विषय आफूलाई प्रकाशित गर्ने नेत्र, घ्राण आदि इन्द्रिय वृत्तिहरूलाई जान्दैन, किनभने हजुर जीव र जगतको द्रष्टा हुनुहुन्छ, दृश्य होइन। महेश्वर, म हजुरका श्री चरणहरूमा नमस्कार गर्दछु। देह, प्राण, इन्द्रिय, अन्तःकरणका वृत्तिहरू, पञ्चमहाभूत र तिनका तन्मात्राहरू, यी सब जड हुनाको कारण आफूलाई तथा आफूबाट अतिरिक्तलाई पनि जान्दैनन्। परन्तु जीव यी सबैलाई तथा यिनका कारण सत्व, रज र तम यी तीन गुणहरूलाई पनि जान्दछ, परन्तु त्यो पनि दृश्य अथवा ज्ञेय रूपबाट हजुरलाई जान्न सक्दैन, किनभने हजुर नै सबका ज्ञाता र अनन्त हुनुहुन्छ। यसैले प्रभु, म केवल हजुरको स्तुति गर्दछु। जब समाधिकालमा प्रमाण, विकल्प र विपर्य रूप विविध ज्ञान र स्मरण शक्तिको लोप हुन जानाले यस नाम रूपात्मक जगतको निरूपण गर्ने मन उपरत हुन जान्छ, त्यस समय बिना मनको पनि केवल सच्चिदानन्दमयी आफ्नो स्वरूप स्थितिद्वारा हजुर प्रकाशित भइरहनुहुन्छ। प्रभु, हजुर शुद्ध हुनुहुन्छ र शुद्ध हृदय मन्दिर नै हजुरको निवास स्थान हो। हजुरलाई मेरो नमस्कार छ। जस्तो याज्ञिक जनकाष्ठमा लुकेको अग्निलाई सामिधेनी नामका 15 मन्त्रहरूद्वारा प्रकट गर्दछन्, यस्तै ज्ञानी पुरुष आफ्नो 27 शक्तिहरूभित्र गूढ भावले लुकेको हजुरलाई आफ्नो शुद्ध बुद्धिद्वारा हृदयमा नै खोजेर निकाल्दछन्। जगतमा जति भिन्नताहरू देखिन्छन् ती सब मायाकै हुन्। मायाको निषेध गरिदिएपछि केवल परम सुखको साक्षात्कार स्वरूप हजुर नै अवशेष रहनुहुन्छ। परन्तु जब विचार गर्न लागिन्छ तब हजुरको स्वरूपमा मायाको उपलब्धि निर्वचन हुन सक्दैन, अर्थात् माया पनि हजुर नै हुनुहुन्छ। अतः सारा नाम र सारा रूप हजुरकै हुन्। प्रभु, हजुर म माथि प्रसन्न हुनुहोस्, मलाई आत्मप्रसादबाट पूर्ण गरिदिनुहोस्। प्रभु, जे जति वाणीबाट भनिन्छन् अथवा जे जति मन, बुद्धि र इन्द्रियहरूबाट ग्रहण गरिन्छन् त्यो हजुरको स्वरूप होइनन्, किनभने ती त गुण रूप हुन् र हजुर गुणहरूको उत्पत्ति र प्रलयको अधिष्ठान हुनुहुन्छ। हजुरमा केवल तिनको प्रतीति मात्र हुन्छ। भगवान, हजुरमा नै यो सारा जगत स्थित छ, हजुरबाट नै निस्किएको छ र हजुरले अरू कसैको सहाराले होइन, स्वयं आफैले नै यसको निर्माण गर्नुभएको छ। यो हजुरकै हो र हजुरका लागि नै हो। यसको रूपमा बन्ने पनि हजुर हुनुहुन्छ र अरू बनाउने पनि हजुर नै हुनुहुन्छ। बन्ने बनाउने विधि पनि हजुर नै हुनुहुन्छ। सबैबाट काम लिनेवाला पनि हजुर नै हुनुहुन्छ। जब कार्य र कारणको भेद थियो तब पनि हजुर स्वयं सिद्ध स्वरूपले स्थित हुनुहुन्थ्यो। यसैले हजुर सबैको कारण पनि हुनुहुन्छ। साँचो कुरा त यो हो कि हजुर जीव जगतको भेद र स्वगत भेदबाट सर्वथा रहित एक अद्वितीय हुनुहुन्छ। हजुर स्वयं ब्रह्म हुनुहुन्छ। हजुर म माथि प्रसन्न हुनुहोस्। प्रभु, हजुरकै शक्तिहरू वादी प्रतिवादीहरूको विवाद र संवाद एकमत्यको विषय हुनुहुन्छ र तिनलाई बारम्बार मोहमा पार्ने गर्नुहुन्छ। हजुर अनन्त अप्राकृतिक कल्याण गुणगणहरूबाट युक्त एवं स्वयं अनन्त हुनुहुन्छ। म हजुरलाई नमस्कार गर्दछु। भगवान, उपासकहरू भन्दछन् कि हाम्रा प्रभु हस्तपादादिले युक्त साकार विग्रह हुनुहुन्छ र सांख्यवादी भन्दछन् कि भगवान हस्तपादादि विग्रहले रहित निराकार हुनुहुन्छ। यद्यपि यस प्रकार यी एकै वस्तुको दुई परस्पर विरोधी धर्महरूको वर्णन गर्दछन्, परन्तु फेरि पनि उसमा विरोध छैन, किनभने दुवै एकै परम वस्तुमा स्थित छ। बिना आधारको हात गोडा आदि हुनु सम्भव छैन र निषेधको पनि कुनै न कुनै अवधि सीमा हुनु नै पर्दछ। हजुर त्यही आधार र निषेधको अवधि हुनुहुन्छ। यसैले हजुर साकार निराकार दुवैबाट अविरुद्ध सम परब्रह्म हुनुहुन्छ। प्रभु, हजुर अनन्त हुनुहुन्छ। हजुरको न त कुनै प्राकृत नाम छ र न कुनै प्राकृत रूप। फेरि पनि जो हजुरका चरणकमलहरूको भजन गर्दछन् तीमाथि अनुग्रह गर्नका लागि हजुर अनेक रूपमा प्रकट भएर अनेकौं लीलाहरू गर्नुहुन्छ तथा ती ती रूपहरू एवं लीलाहरू अनुसार अनेकौं नाम धारण गर्नुहुन्छ। परमात्मन, हजुर ममाथि कृपा प्रसाद गर्नुहोस्। मानिसहरूको उपासनाहरू प्रायः साधारण कोटिको हुन्छ। अतः हजुर सबैको हृदयमा रहेर तिनको भावना अनुसार भिन्न भिन्न देवताहरूको रूपमा प्रतीत भइरहनुहुन्छ। ठिक त्यसरी नै जस्तो हावा गन्धको आश्रय लिएर सुगन्धित प्रतीत हुन्छ, परन्तु वास्तवमा सुगन्धित हुँदैन। यस्ता सबैको भावनाहरूको अनुसरण गर्नुहुने प्रभु मेरो अभिलाषा पूर्ण गरून्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, विन्ध्याचलको अघमर्षण तीर्थमा जब प्रजापति दक्षले यस प्रकार स्तुति गरे, तब भक्तवत्सल भगवान उनको सामुन्ने प्रकट हुनुभयो। त्यस समय भगवानले गरुडको काँधमा चरण राख्नु भएको थियो। विशाल एवं हृष्टपुष्ट 8 भुजाहरू थिए। तिनमा चक्र, शङ्ख, तरवार, ढाल, बाण, धनुष, पाश र गदा धारण गर्नुभएको थियो। वर्षाकालीन मेघ समान श्यामल शरीरमा पीताम्बर पहराइरहेको थियो। मुखमण्डल प्रफुल्लित थियो। नेत्रहरूमा प्रसादको वर्षा भइरहेका थिए। घुँडासम्म वनमाला लड्किरहेको थियो। वक्षस्थलमा सुनौला रेखा, श्रीवत्स चिन्ह र घाँटीमा कौस्तुभमणि जगमगाइरहेको थियो। बहुमूल्य किरीट, बाला, मकराकृत कुण्डल, करधनी, औँठी, पाउजू र बाजुबन्द आआफ्नो स्थानमा सुशोभित थिए। त्रिभुवनपति भगवानले त्रैलोक्य विमोहन रूप धारण गरिराख्नु भएको थियो। नारद, नन्द, सुनन्द आदि पार्षद उहाँको चारैतिर खडा थिए। इन्द्र आदि देवेश्वर गण स्तुति गरिरहेका थिए तथा सिद्ध, गन्धर्व र चारण भगवानका गुणहरूको गान गरिरहेका थिए। त्यो अत्यन्त आश्चर्यमय र अलौकिक रूप देखेर दक्ष प्रजापति केही आत्तिए। प्रजापति दक्षले आनन्दले भरिएर भगवानका चरणहरूमा साष्टाङ्ग प्रणाम गरे। जसरी झरनाहरूको जलबाट नदीहरू भरिन्छन्, त्यसरी नै परमानन्दको वेगले तिनको एक एक इन्द्रिय भरिए र आनन्द परवश हुनाको कारण ती केही पनि बोल्न सकेनन्। परीक्षित, प्रजापति दक्ष अत्यन्त नम्रतापूर्वक निहुरिएर भगवानको सामुन्ने उभिए। भगवान सबैको हृदयको कुरा जान्नु नै हुन्छ। उहाँले दक्ष प्रजापतिको भक्ति र प्रजावृद्धिको कामना देखेर उनीसित यस्तो भन्नुभयो। श्री भगवानले भन्नुभयो, परम भाग्यवान दक्ष, अब तिम्रो तपस्या सिद्ध भयो, किनभने म माथि श्रद्धा गर्नाले तिम्रो हृदयमा मेरो प्रति परम प्रेम भावको उदय भएको छ। प्रजापते, तिमीले यस विश्वको वृद्धिका लागि तपस्या गरेका छौ, यसैले म तिमीमाथि प्रसन्न छु, किनभने यो मेरै इच्छा हो कि जगतका समस्त प्राणी अभिवृद्धि र समृद्ध होऊन्। ब्रह्मा, शङ्कर, तिमी जस्ता प्रजापति,
स्वयंभुव आदि मनु तथा इन्द्रादि देवेश्वर, यी सबै मेरा विभूतिहरू हुन् र सबै प्राणीहरूको अभिवृद्धि गर्नेहरू हुन्। ब्राह्मण, तपस्या मेरो हृदय हो, विद्या मेरो शरीर हो, कर्म आकृति हो, यज्ञ अङ्ग हो, धर्म मन हो र देवता प्राण हुन्। जब यो सृष्टि थिएन तब केवल म मात्र थिएँ र त्यो पनि निष्क्रिय रूपमा। बाहिर भित्र कहीँ पनि अरू केही थिएन, न त कोही द्रष्टा थिए न दृश्य। म केवल ज्ञान स्वरूप र अव्यक्त थिएँ। यस्तो सम्झ मानव सबैतिर सुषुप्ति नै सुषुप्ति छाइरहेको होस्। प्रिय दक्ष, म अनन्त गुणहरूको आधार एवं स्वयं अनन्त हुँ। जब गुणमयी मायाको क्षोभबाट यो ब्रह्माण्ड शरीर प्रकट भयो, तब यसमा अयोनिज आदि पुरुष ब्रह्मा उत्पन्न भए। जब मैले तिनमा शक्ति र चेतनाको सञ्चार गराइदिएँ, तब देव शिरोमणि ब्रह्मा सृष्टि गर्नका लागि उद्यत भए। परन्तु उनले आफूलाई सृष्टि कार्यमा असमर्थ झैँ पाए। त्यस समय मैले उनलाई आज्ञा दिएँ कि तप गर। तब उनले घोर तपस्या गरे र त्यस तपस्याको प्रभावबाट सर्वप्रथम तिमीहरू 9 प्रजापतिको सृष्टि गरे। प्रिय दक्ष, हेर, यी पञ्चजन प्रजापतिकी कन्या असिक्नी हुन्। यिनलाई तिमी आफ्नी पत्नीको रूपमा ग्रहण गर। अब तिमी गृहस्थोचित स्त्री सहवास रूप धर्मलाई स्वीकार गर। यी असिक्नी पनि त्यसै धर्मलाई स्वीकार गर्नेछिन्। तब तिमी यसद्वारा धेरै प्रजा उत्पन्न गर्नेछौ। प्रजापते, अहिलेसम्म त मानसी सृष्टि हुँदै थियो, परन्तु अब तिमी पछिका सारा प्रजा मेरो मायाले स्त्री पुरुषको संयोगबाट नै उत्पन्न हुने तथा मेरो सेवामा तत्पर रहनेछन्। श्री शुकदेव भन्नुहुन्छ, विश्वका जीवनदाता भगवान श्री हरि यो भनेर दक्षको सामुन्ने नै यस प्रकार अन्तर्ध्यान हुनुभयो, जस्तो सपनामा देखिएका वस्तु सपना टुट्नासाथ लुप्त हुन्छन्। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां षष्ठं स्कन्धे चतुर्दशो अध्याय। हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण, जय श्री कृष्ण, नमो नमः। धन्यवाद आदरणीय पुष्पराज दाजु, अत्यन्तै
खुटुलो आयो नि।
मैले हो नि कि मैले?
अत्यन्तै मिठो, अत्यन्तै सहज, आनन्दसँग आरामसँग वाचन गर्नुभयो।
दिनु नभए।
आजको प्रसङ्ग थियो चतुर्थ अध्यायमा दक्षद्वारा भगवानको स्तुति। यो स्तुतिलाई हंसगुह्य स्तुति भनिँदो रहेछ। हंसगुह्य, अब यहाँ हंस धर्मको पनि यहाँ साधकहरू हुनुहुन्छ नि। हंस, हंस भनेको के हो? वास्तवमा त्यो हंस भनेको आत्मा नै हो। आत्मा गुह्य। हंसले छोड्यो भने के हुन्छ? त्यो पंक्षीले छोड्यो भने के हुन्छ? यो देह रहँदैन नि, निष्प्राण हुन्छ अथवा यो जड हुन्छ। हंस परमहंस भन्ने छ नि, हामीले सुनेका छन् परमहंस स्वामी शुकदेव। शुकदेव आफैमा परमहंस हुनुहुन्थ्यो। हंस परमहंस, यसको बारेमा हामीले सुनेका छौँ। हंसको अर्को अर्थ पनि लाग्छ। र हामी सास लिन्छौँ, हम फाल्दाखेरि स हुन्छ, स हम स हम स अथवा स हम, जसरी बुझ्दा पनि हुन्छ। यो दुईटाको बिचमा के हुन्छ? यो हंस केले चलेको छ? आत्माले। लिएको सास र फालेको सासको अन्तरालमा के छ? त्यो ग्यापमा आत्मा छ। त्यो ग्याप नै आत्मा। आत्मा नहुँदो हो त त्यो हंसले काम गर्थेन। हंसले छोड्नु भनेको आत्माले छोड्नु। जीवन्ती अनेन प्राणाधिकम, यो प्राणलाई चलायमान गराउने, यो प्राणवायु र अपान वायुलाई सन्तुलित गर्ने काम कसले गर्छ? जीवन्ती अनेन प्राणाधिकम, त्यो भनेको चाहिँ जीव, जीव हो। जीव भएन भने प्राणले काम गर्दैन। प्राणभित्र जीव हुन्छ, जीव हुनाले प्राणले काम गर्छ र प्राणले शरीरलाई जोगाउँछ। यस्तो नियम छ। कतिपयले भन्छन् होइन आत्मा सात्मा हुँदैन, प्राणले चलाएको हो, हावाले चलाएको हो, अक्सिजनले भन्छन्। अब मरेको मान्छेलाई अक्सिजन सिलिन्डरका सिलिन्डर भरिदिएर बच्छ र मान्छे? जतिसुकै संसारभरिको अक्सिजन ल्याए पनि भकुण्डमा हावा हाले जस्तो हावा भरेर मान्छे बच्छ र? बच्दैन। त्यो प्राणलाई पनि चलाउनेवाला प्राणधन, प्राणधनको मेरी प्राणधन राधे, त्यो कृष्ण, त्यो राधा कृष्ण, त्यो आत्मा हो, त्यो हंस हो वास्तवमा। त्यो हंस गुह्य स्तुति, यहाँ चाहिँ प्रजापतिले भगवानको स्तुति गरेका छन्। उनले बडो तपस्या गरे, उनलाई सृष्टिमा इच्छा पनि भएन। उनी वैराग्य धारण गरेर पुरै तपस्या गरेर मुक्त हुन चाहन्थे। तर त्यहाँनिर फेरि उनले भगवानको दर्शन पाए, उनले भगवानको स्तुति गरेका छन् र त्यो स्तुतिलाई हंसगुह्य स्तुति भनिएको छ। यसमा चाहिँ प्रजापति रुवाच भन्नेमा चाहिँ यो श्लोकको प्रसङ्गमा आउँछ। 23औं श्लोकबाट भगवानको उनले प्रार्थना गरेका छन्। 34औं श्लोकसम्म चाहिँ हंसगुह्य स्तुति भनेर यहाँ वर्णन भएको छ। त्यसको मुख्य मुख्य एउटा दुईटा श्लोकहरू यहाँ पुनरावृत्त गरौँ। नमः पराया वितथानुभूतये गुणत्रयाभास निमित्त बन्धवे। अनि अदृष्टधाम्ने गुणतत्व बुद्धिभिर्निर्वृत्तमानाय दधे स्वयंभुवे। हे विभो, हे विभो, हे प्रभो, हजुरको अनुभूति अमोघ छ। हजुर प्रकृतिदेखि भिन्न एवं त्यसको नियामक हुनुहुन्छ। प्रकृतिको कर्मलाई भगवानसँग तुलना गर्न पर्दैन। प्रकृति भन्दा नि पर हुनुहुन्छ भगवान, परात्पर हुनुहुन्छ। पर र पर भन्दा पनि पर हुनुहुन्छ, परात पर, अपर भन्दा पनि पर र पर भन्दा पनि पर, परात्पर हुनुहुन्छ परब्रह्म। प्रकृतिदेखि पनि भिन्न र त्यसको नियामक हजुर हुनुहुन्छ। जसले त्रिगुणात्मक सृष्टिलाई सत्य सम्झेको छ त्यसले हजुरको साक्षात्कार गर्न सक्दैन। मैले एउटा आज फेसबुकमा राखेको थिएँ, एउटा गड डज गड एक्जिस्ट भन्ने एउटा थेइस्ट र एथेइस्टको बिचमा डिबेट चलेको थियो, आस्तिक र नास्तिकको बिचमा। अनि आम मान्छेले अहिले के मान्छ भने भौतिक जगजगी, भौतिक चमत्कार, भौतिक विज्ञानलाई नै सोर्स अफ नलेज मान्छ के, ज्ञानको स्रोत चाहिँ वैज्ञानिकहरू हुन् भन्छ। यसलाई भन्छ साइन्टिजम, अङ्ग्रेजीमा साइन्टिजम, अब नेपालीमा भन्दा विज्ञानवाद, विज्ञानवादी, यो भौतिक विज्ञानवादी भनौँ एक किसिमको। विज्ञानवाद भनेको के हो भने वैज्ञानिकहरूले जे जे आविष्कार गरेका छन्, जुन जुन सिद्धान्तहरू प्रतिपादन गरेका छन्, जुन प्रविधिहरू आएको छ, त्यसैलाई सर्वस्व मान्ने, त्योभन्दा परको भगवान, आस्था, प्रेम, विश्वास, भक्ति, ध्यान केही नगर्ने, एकदमै नास्तिकवाद, त्यसलाई भन्छ विज्ञानवादी। तर आस्तिक चाहिँ कस्तो हुन्छ, त्यो साइन्टिजममा विश्वास गर्दैन, त्यसलाई प्रयोग गर्छ विज्ञानलाई, भौतिक संसारलाई प्रयोग गर्छ र त्योभन्दा परको ईश्वरलाई मान्छ, ईश्वरवादी हो। ईश्वरलाई मान्छ तर ईश्वरको सृष्टि प्रकृतिलाई पनि प्रयोग गर्छ, सदुपयोग गर्छ। दुइटै हातमा लड्डु, संसारमा सुख पनि पाउँछ, संसारको सुविधा पनि लिन्छ र परमात्माको आनन्द त यसै लिन्छ। उसको मुख्य ध्येय चाहिँ परमात्माको आनन्दमा हुन्छ। त्यो आस्तिक व्यक्तिको दुइटै हातमा लड्डु हुन्छ, नास्तिकको त एउटा हातमा मात्रै, एउटा हातमा लड्डु हुन्छ संसारको, त्यो पनि कतिखेर चाहिँ कुहिन्छ थाहा छैन। संसारमा नै ऊ सधैँ बाँच्न त पाउँदैन, सधैँ सुख त हुँदैन, सधैँ निरोगी त हुँदैन, संसारमा नि दुःखै दुःख छ। अब मरेपछि जाने ठाउँ पनि थाहा छैन, ईश्वर पनि थाहा छैन, प्रेम भक्ति केही छैन, उता त उदम भ्रष्ट, केही छैन, उताको छैन परलोक, यो लोक पनि के हो के हो। यस्तो हुन्छ नास्तिकको गति, न यता हुन्छ न उता हुन्छ। तर आस्तिकको के हुन्छ, यता पनि हुन्छ उता पनि हुन्छ। आस्तिक चाहिँ धार्मिक हुन्छ। कसरी? यतोभ्युदयनी श्रेय ससिद्धि सधर्म। धर्मको परिभाषा के हो? जसले यो लोक पनि सुखी बनाउँछ र परलोक पनि मुक्त बनाउँछ, आनन्दित बनाउँछ सधैँको लागि। त्यो धर्मको बाटो हो। धर्मले सुख दिन्छ, धर्मबाट नै सुख मिल्छ। यो लोकमा पनि सुख मिल्छ, परलोकमा पनि सुख मिल्छ। धर्म अमृत हो। अमृतले कहिले दुःख दिँदैन, मर्न पनि पर्दैन, अमर बनाइदिन्छ अमृतले, सुख पनि दिन्छ, शान्ति पनि हुन्छ। तर धर्मको मार्ग कहिले पनि छोड्न हुँदैन। गीताको सार नै के हो? धर्म मम, धर्म क्षेत्रे कुरुक्षेत्रे मतिर मम, धर्म मम हो नि।
मेरो स्वधर्म नै मेरो साधना हो, मेरो ईश्वर हो। धर्म चाहिँ मम, धर्म चाहिँ मेरो हो, अरू केही होइन। धन सम्पत्ति यो भोग सुख केही होइन, धर्म चाहिँ मेरो हो। ततस् धर्म ततो जय, जहाँ धर्म छ त्यहाँ जय नै जय छ। ततो सुख ततो धन तत चतुर्विध पुरुषार्थ। जहाँ धर्म छ त्यहाँ धर्मबाट चारवटै पुरुषार्थ सुरु हुन्छन्। धर्मबाट नै अर्थ, काम र मोक्ष सिद्ध हुन्छन्। धर्म छैन भने के पनि छैन। धर्म भनेको ईश्वरको नियम, कुदरतको कानुन, यसलाई मान्नु चाहिँ धर्म हो। यसमा धेरै व्याख्यामा नजाउँ। भगवान भन्नुहुन्छ यहाँ, हजुरको महिमा जीवले हजुरको सख्य भाव महिमा सम्झन सक्दैन। हे प्रभु, हजुर जगतका द्रष्टा, ज्ञाता एवं अनन्त हुनुहुन्छ। हे परमात्मा, हजुर शुद्ध हृदय निवास हुनुहुन्छ। जगतको भिन्नता हजुरकै माया हो भनेर यहाँ दक्षले भगवानको हंसगुह्य स्तोत्रमा स्तुति गरेका छन्। योनुग्रहार्थं भजतां पादमूल मनाम रूपो भगवान अनन्तः नामानि रूपाणि च जन्म कर्मभिर् भेजे भजे समह्यं परमः प्रसीदतु। हे अनन्त, हजुर सर्वसमर्थ एवं अनन्त हुनुहुन्छ। हजुरको प्राकृत नाम रूप छैन, तापनि आफ्ना चरणानुरागी भक्तहरूलाई अनुग्रह गर्न अनेकौं नाम रूप जन्म कर्म स्वीकार गर्नुहुन्छ। भगवानको प्राकृत नाम रूप छैन, अप्राकृत छ, अलौकिक छ, दिव्य छ। भगवानको नाम शरीर जुन कृष्णको शरीर हो नि, हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा, कृष्णको शरीर चाहिँ मान्छेको जस्तो मरणशील मरण धर्म होइन। यो जन्म मृत्यु जरा व्याधि भएको हड्डी मांस मज्जा पिण्ड वीर्य यसले बनेको शरीर होइन कृष्णको। सच्चिदानन्दमय देह तुम्हारी नित्य किशोराकृति, त्यस्तो दिव्य हो भगवानको शरीर। भगवान कृष्ण मान्छे जस्तो जन्मेको मरेको होइन, आएको गएको प्रकट भएको हो, अन्तर्ध्यान भएको हो। कृष्ण राम जति पनि भगवानका दशावतार 24 अवतारहरू छन् ती सबै दिव्य हुन्। ती चाहिँ जन्मेका होइनन्, प्रकट भएका हुन्, अवतरण भएका हुन्, अवतरित भएका हुन्। अवतरण, अवतार र जन्ममा फरक छ। त्यसैले भगवानले चौथो अध्यायमा के भन्नुभएको छ? जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। भगवान दिव्य हो, जन्म कर्म मान्छेको हाम्रो जस्तो थोडी हो। जसले भगवानको यो दिव्य प्राकट्यको रहस्य जान्दछ उसको जन्म मरण हुँदैन। जसले भगवानलाई जान्दछ नि त्यो भगवान सरह नै भयो। ब्रह्मविद ब्रह्मैव भवति, भगवानमय नै हुन्छ, त्यो चिन्मय हुन्छ उसको देह पनि। यस्तो भाव आउँछ। र यहाँ मेरो मनोरथ पनि पूर्ण गर्नुहोस् भनेर दक्षले भनेका छन्। स ईश्वरो मे कुरुतान मनोरथम, सबैको भावनालाई पूर्ण गरिदिने प्रभुले मेरो मनोरथ पनि जे मलाई आवश्यक छ त्यो पुरा गरिदिनुहोस् भन्छन्। दक्षले स्तुति गरेपछि भगवान प्रकट हुनुहुन्छ र परमात्माले भन्नुभएको छ, प्रीतोहं ते प्रजानाथ यत्येष्योद्बृहणं तपः ममैष कामो भूतानां यद्भूयाशुर्विभूतयः। हे प्रजापति, म प्रसन्न छु। हे दक्ष, तिमीले तपस्या गर्यौ, मेरो हंसगुह्य स्तुति गर्यौ, तिमीबाट म अत्यन्तै प्रसन्न छु। अब तिमीले के गर, तिमीले सृष्टि वृद्धिको लागि तपस्या गरेका छौ, मेरो पनि यही इच्छा छ कि सबै प्राणीको अभिवृद्धि एवं समृद्धि होस् तिमीद्वारा। तपो मे हृदयं ब्रह्मं स्तनुर्विद्या क्रियाकृतिः अङ्गानि क्रतवो जाता धर्म आत्मा सबः सुराः। हे ब्रह्मन, तपस्या मेरो हृदय हो। तपस्या नगरी भगवानको अनुभूति हुँदैन। गहिरो कुरो आयो है। तप्नुपर्छ, तप्नुपर्छ। चाहे त्यो भजनमा तपाउँ, चाहे नाम जपमा तपाउँ, चाहे योग साधना अष्टाङ्ग योगमा तपाउँ, तप्नै पर्छ। बिना तपस्या भगवानको साक्षात्कार हुँदैन। त्यो तपस्या भनेको श्रवण, मनन, निधि ध्यासन हो। कसरी हुन्छ? निधि ध्यासन गर्नु पर्यो, अखण्ड स्मरण गर्नु पर्यो, त्यसलाई तपस्या भनिन्छ। त्यो हाम्रो वृत्तिहरू बाहिर बाहिर नभागुन्, चित्त बाहिर नभागोस्, भगवान्मै लागिरहोस्। जुन उपायले भगवान्मा हाम्रो अन्तस्करण लागिराख्छ, हामी आफै लागिराख्छौँ, त्यो विधिलाई तपस्या भनिन्छ। जसरी गर्दा नि हुन्छ। कर्मयोग, ज्ञानयोग, भक्तियोग, ध्यान योग, लय योग, क्रिया योग, हठ योग, हरेक योगका उपायहरू छन्। हे ब्रह्मन, तपस्या मेरो हृदय हो, विद्या शरीर हो, कर्म आकृति हो, यज्ञ अङ्ग हुन्, धर्म आत्मा, मन हो र देवता प्राण हुन्। सबै कुरो चाहिन्छ। मेरै प्रेरणाले सृष्टिमा प्रेरित ब्रह्माजीद्वारा तिमीहरूको सृष्टि भएको हो। हे दक्ष, पञ्चजन प्रजापतिकी कन्या असिक्नी भन्ने स्त्रीलाई तिमीले पत्नी रूपमा स्वीकार गर र अब मैथुनिक सृष्टिको प्रक्रियाबाट सृष्टिलाई वृद्धि गर। ब्रह्माजीले मानव सृष्टि गर्नुभयो, अब तिमीहरूले चाहिँ मैथुनिक सृष्टिबाट, दैहिक प्रक्रियाबाट अब सृष्टिलाई चाहिँ बढाउँदै जाऊ भनेर भगवानले एउटा नियमको सूत्रपात गरिदिनुहुन्छ। त्यो प्रसङ्ग यहाँ आएको छ। शुकदेवजी महाराज भन्नुहुन्छ, राजन, श्रीहरिले यति भनेर अन्तर्ध्यान हुनुभयो दक्ष प्रजापतिलाई वरदान दिएर। तत्रै बान्तर दधे हरि भनेर यसरी दक्ष प्रजापतिको स्तुतिबाट प्रसन्न भएर वरदान दिएर आदेश दिएर भगवान अन्तर्ध्यान भएको प्रसङ्ग यो षष्ठम स्कन्धको चौथो अध्यायमा आउँछ। जय श्री कृष्ण। सबैलाई अत्यन्तै धन्यवाद।
जय श्री कृष्ण।
हामी 27 जना छौँ, धैर्यतापूर्वक श्रवण गरिरहेका छौँ। केही जिज्ञासा भाव पृष्ठपोषण भइराख्नुहोला। आज अस्मिता अधिकारी बहिनी पनि आउनु भएको छ, यहाँलाई धेरै धेरै स्वागतम। डाक्टर कृष्ण सुवेदी सर आइसक्नु भएको छ, नमो नमः। त्यस्तै गरी हामी 27 जना छौँ, सबैलाई पुनः धन्यवाद व्यक्त गर्दै ऋतु भट्टराई माताजी पनि हुनुहुन्छ, यहाँलाई पनि नमो नमः। अब हामी भजनमै प्रवेश गरौँ, धेरै समय छैन।
गुरुजी म नि
प्रभु हरिहर प्रभु,
हजुर हजुर
म।
प्रभु एउटा नि कस्तो भने यो हाम्रो देहधारी शरीर छ, अङ्ग प्रत्यङ्ग छ, अब फिजिकल बडी छ, त्यसपछि गएर हामीमा जीव छ, जीवबाट मात्रै चलेको छ, श्वास तान्छौँ फ्याँक्छौँ, अब त्यो छँदैछ, त्यसमा जीव छ, त्यो माथि अब आत्मा छ, आत्मा त स्वतः छँदैछ होइन, आत्मा परमात्मा।
हजुर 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 हजुर
यसमा जीवको स्थान चाहिँ कस्तो हुन्छ हाम्रो, कसरी बुझौँ यसलाई?
हजुर। जीव कस्तो छ भने जीव जो हो त्यो जीव र आत्मा एउटै हो। बालाग्र के भनेको छ भन्दा बालाग्र शतभागस्य शतधा कल्पितस्य छ कल्पितस्य च भागो जीवस विज्ञेय सा च अनन्ताय कल्पते भनेर श्वेताश्वतर उपनिषदमा जीवको परिभाषा आउँछ। अनि रामचरित मानसमा पनि आउँछ, ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि। अघि नै मैले भने जीवको परिभाषा जीवन्ती अनेन प्राणाधिकम सजीव। जीव भनेको त्यो हो जसको कारणले प्राणले काम गर्छ, प्राण चाहिँ जीवित हुन्छ र प्राणले शरीरलाई धान्दछ। प्राण त मात्र वायु मात्रै हो, प्राणवायु। त्यो प्राणवायुलाई पनि जीवन्त बनाउने काम कसले गर्छ? गतिशील बनाउने काम जीवले गर्छ। त्यो चैतन्य हो, त्यो चैतन्य बिना त हुँदैन। वास्तवमा जीव चाहिँ एषोणुरात्मा चेतसा वेदितव्यः भनिएको छ। अणुस्वरूप छ जीव। जीव यति सूक्ष्म छ कि अणु भन्नाले एकदमै सूक्ष्म, त्यो एकदमै पिनको टुप्पो जस्तो मात्रै भन्न खोजेको पनि होइन, त्यस्तो पनि हो। र त्यो अणुस्वरूप भएर पनि कस्तो हो भने शरीरभरि व्यापक चाहिँ छ है। फेरि त्यो जीव, त्यो जीवात्मा शरीरभरि व्यापक पनि छ, नत्र कतै कहीँ छोयौँ भने उतिखेरै कसरी थाहा हुन्छ त नि। जीवात्मा हृदयमा मात्रै अथवा भ्रिकुटीमा मात्रै बस्ने भए, यहाँ मात्रै बस्ने भए त यहाँ छोएको कसरी थाहा हुन्छ? त्यसको चैतन्यता त प्रकाशित हुनु पर्यो, व्यापक हुनु पर्यो नि त। थाहा हुनुको लागि त त्यसको सञ्चार, त्यसको चाहिँ प्रभाव क्षेत्र सबैतिर हुनु पर्यो। यसको अर्थ त्यो जीवले सबैतिर थाहा पाउँछ। हेर्नुहोस्, यतिसम्म फेरि आउँछ गीताको दोस्रो अध्यायमा, जीवको स्वरूप अचिन्त्य पनि छ, सूक्ष्म हुँदै हुँदा गर्दा पनि के भनिएको छ भन्दा नित्य सर्वगत स्थाणु रचलोयम सनातन, नित्य सर्वगत स्थाणु रचलोयम सनातन। क्वान्टम फिजिक्समा आउँछ, अहिले क्वान्टम फिजिक्सको विकास भएको छ। यस्तो हुँदो रहेछ कि त्यो जीवको स्वभाव नजिकमा त्यसले व्याख्या गर्छ। एउटा क्वान्टम पार्टिकल के हुन्छ भने त्यो यहाँ बसेर हजुर बाठामा, चन्द्रमामा, म बाठामा जहाँ पनि पुगेको छ त्यो, त्यसको गति जता पनि छ, त्यति द्रुत गतिमा त्यो घुमिरहेको छ कि त्यो सबैमा छ। अर्थात् हाम्रो जीवात्मा पनि यस्तो अचिन्त्य छ नि, यहाँ भएर हजुरसँग पनि पुग्छ त्यो जीवात्मा। तर त्यसले के गरेको छ, सबैतिर व्यापक हुने सामर्थ्य राख्दा राख्दै पनि मोहवश अज्ञानवश जीवले यही एउटा शरीरलाई, यो मासुको धोक्रोलाई म र मेरो भन्ने ठानेको छ कि भ्रममा पर्ने स्वभाव छ, जीवको त्यो स्वभाव छ। चारवटा वैगुण छ यसमा, भ्रम, प्रमाद, विप्रलिप्सा र करुणा पाटव, चारवटा वैगुण छ यो जीवमा। ईश्वरको लीलामै नुच छ यो पनि। भ्रममा परिहाल्छ त्यो जीव। जीव ईश्वर होइन नि त, ईश्वरको अंश हो। ईश्वर अंश जीव अविनाशी, चेतना अमल सहज सुखराशि। जीवको सीमित शक्ति छ। के भनेको छ भन्दा यो लोक व्यापार वर्जम, यो लोक व्यापार गर्न सक्दैन जीवले, भनेको सृष्टि स्थिति प्रलय गराउन चाहिँ जीवले सक्दैन। यसमा चाहिँ जगत व्यापार वर्जम प्रकरणाद सन्निहितत्वाच्च भन्ने एउटा ब्रह्मसूत्रमा सूत्र आउँछ चौथो प्रकरणमा, कि जीव पनि सर्वव्यापक हुन पनि सक्छ, अन्तर्यामी हुन पनि सक्छ, सर्वज्ञ हुन पनि सक्छ, सच्चिदानन्द स्वरूप हुँदै हो। यति हुँदा हुँदै पनि मुक्त भएपछि पनि जीवले चाहिँ सृष्टि स्थिति प्रलय ईश्वरले जस्तो गर्न सक्दैन, कुनै महापुरुषले पनि सक्दैनन्, जीवले पनि सक्दैन, केवल परमात्माले सक्नुहुन्छ त्यो। आत्मा र परमात्मामा शब्दमै भेद छ नि त। आत्मा भनेको जीव हो, यसले सृष्टि स्थिति प्रलय गराउन चाहिँ सक्दैन। जीवले शरीर रच्न पनि सक्दैन, परमात्माले रचिदिएको शरीर हो यो, प्रकृतिको then हो, परमात्माको प्रकृति हो यो। जीवले आफै चाहेर बनाएको हो त, हामी आफै चाहेर जन्मिएको हो त। हामी चाहेकै बेलामा मर्न सक्छौँ, चाहेकै बेलामा जे चाहे त्यही गर्न सक्छौँ, हामीले सक्दैनौँ। जीवमा त्यो पुरै सामर्थ्य छैन। जीव ईश्वरमा लीन हुन सक्छ, ब्रह्म लीन हुन सक्छ, तर पूर्ण ब्रह्म हुन चाहिँ सक्दैन। उसमा लीन हुन सक्छ, एकाकार हुन सक्छ, अङ्गीभूत भएर बस्न सक्छ, अंशीभूत त्यो अंशीमा लीन भएर बस्न सक्छ, किनकि त्यो ब्रह्मकै, त्यो परमात्माकै त्यो एउटा अंश हो, लीन भएर बस्न सक्छ। तर आफै सर्वसमर्थ चाहिँ छैन जीव। त्यही भएर जीव भनेको हरेक शरीरमा छ, तर अहङ्कारवश अज्ञानवश म र मेरो भनेको हो। तर जब यसले शरीर म होइन मेरो होइन भन्ने भ्रम त्यागिदिन्छ नि, अनि जीवको यो शरीरसँग सम्बन्ध नै रहँदैन, त्यो ब्रह्मलीन हुन्छ। जीवात्मा यहीँ बसिरहेको छ भन्ने पनि छैन, यहीँ हृदयमै बसिरहेको छ भन्ने पनि छैन, शरीरमा पनि छ, अन्त पनि एकैसाथ छ यो जीवात्मा। यो शरीर छोडेर बाहिर अहिले भर्खर जान पनि सक्छ। हामी स्वप्न देख्दा कहाँ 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 पुग्छौँ नि होइन, कुन कुन लोकमा पुग्छौँ नि, लोक लोकान्तरको यात्रा गर्छौँ नि स्वप्नमा, त्यो सम्भव छ। अहिले ध्यानमा बसेर पनि ऋषिमुनिहरू अन्त ध्यानमा कहाँ कहाँ पुग्थे, हामीले इतिहास पढेका छौँ, पुराणमा पढेका सुनेका छौँ नि। जीव यहीँ मात्रै बस्छ भन्ने छैन, जहाँ पनि जान सक्छ, अहिले पनि सक्छ। शरीर यहाँ चलिरहेको छ, जीवको प्रभाव यहाँ छ, उसको प्रारब्ध अनुसार यहाँ प्रभाव छ, उसको शक्तिले शरीर चल्छ, तर अब ऊ जहाँ पनि जान सक्छ। जीवलाई अब हरेक दृष्टिले बुझ्न मिल्छ, एउटा अणु स्वरूपले र एउटा सूक्ष्म शरीरको रूप लिएर पनि यहाँ बसेको छ भने त्यो व्यापक रूपले सबैतिर व्यापक पनि छ जीव। नित्य सर्वगतः, सबैतिर गएको पनि छ, स्थाणु एकै ठाउँमा पनि छ, अचल पनि छ र यो सनातन पनि छ, नित्य पनि छ। त्यसैले जीव पनि अचिन्त्य छ। यसलाई चाहिँ ठ्याक्कै यस्तो हो भनेर माइक्रोस्कोपले ल्याबमा हेर्न पनि मिल्दैन। त्यो कता कता वैज्ञानिकहरूले सिसामा मर्न लागेको मान्छे राखे अनि सिसाबाट चर्केर गयो भन्छन् नि, होला सिसा चर्कियो होला, तर ठ्याक्कै चर्किएर गएको अथवा चाहिँ एकदमै लाइट देखिएको भन्ने कुरो चाहिँ त्यो सबैमा त्यो देखिन्छ भन्ने छैन। त्यो आँखाले देखिने लाइट होइन जीवात्मा, आँखाले देखिने ज्योति होइन। कसै कसैले के गर्छन् भन्दा आत्माको साक्षात्कार गराउने भनेर त्यो त्राटक गराउने गुरुहरूले के गर्नुहुन्छ भने टक्क अगाडि बत्ती बालिदिने, हेरेको हेरै गर भन्ने 10 मिनट 15 मिनट, अनि आँखा बन्द गर भन्ने, अनि भित्र त्यो बन्द गरे आँखा बन्द गरे नि भित्र पहिला देखेको बत्तीको झल्को आइरहेको छ नि, यहाँ त्यो प्रतिबिम्ब यहाँ खडा छ नि, अनि त्यही आत्मा हो भनिदिनुहुन्छ।
हो हजुर।
त्यो गलत हो, त्यो आत्मा होइन।
अहिले यही मोबाइल पनि मैले यहाँ बिचमा बोलेँ, यही मोबाइल पनि हेर्दा हेर्दै यही मोबाइलको आकार एकछिन यही आकृति आउँछ नि चिम्म,
हो, त्यो आत्मा होइन।
त्यो पनि त्यस्तै त हो। त्यही त नि।
त्यो अगाडि आँखाले हेरेको बत्ती आँखा बन्द गरेपछि देखिन्छ नि भित्र झिल्को, त्यो होइन, त्यो त इमेजिनेसन हो, त्यसको प्रतिबिम्ब यहाँ बनिरहेको छ,
त्यही हो।
त्यो दृष्टिभ्रम हो, त्यस्तो त्यसलाई आत्मा भनिँदैन है।
आत्मा भनेको अचिन्त्य छ, त्यो दिव्य छ। हो, भगवानको कृपाले दिव्य नेत्र भयो भने देख्न सकिन्छ आत्मालाई, सूक्ष्म शरीरलाई देख्न सकिन्छ, तर दिव्य दृष्टि बिना देखिँदैन। अथवा आत्मालाई यो भनौँ त अनुभव गर्ने चिज हो आत्मा। आत्माको अनुभव कसरी हुन्छ भन्नुहोस् त? जब हामीलाई समभाव आउँछ, सुख दुःख बराबरी लाग्छ, केही कुराले पनि प्रभाव पार्दैन, अनि जतिखेर नि एकदम आनन्दमग्न भइराख्छौँ हामी, कुनै कुराले फरक पार्दैन, सुख दुःख जन्म मृत्युले फरक पार्दैन, प्रसन्न हुन्छौँ।
गुरुदेव एउटा सोध्न मन लाग्यो मलाई है।
त्यो चाहिँ आत्माको अनुभूति हो, अनुभूतिमा जाने हो हामी।
हजुर हजुर, सोधौँ।
हजुर हजुर हजुर
हजुर, जस्तै अब हामी अब यहाँबाट यो देह त्याग गरिसकेपछि त्यो कर्म भोग्ने त्यही सूक्ष्म शरीरले हो।
हजुर। सूक्ष्म शरीर मार्फत नै हामीले कर्म भोग्ने हो। सूक्ष्म शरीर रहेसम्म त हाम्रो मुक्त हुँदैन नि, हाम्रो मुक्ति हुँदैन।
हजुर हजुर, त्यही त नि।
कर्म त्यो सूक्ष्म शरीरमा के के हुन्छ? हाम्रो इन्द्रियहरू हुन्छन्, हाम्रो मन हुन्छ, मन मरेको हुँदैन। हाम्रो भौतिक पञ्चमा महाभूत त्यागेर आएका हुन्छौँ, तर हाम्रो इन्द्रियको जुन सूक्ष्म इन्द्रिय चाहिँ मरेको हुँदैन। मन, बुद्धि अनि त्यो चित्त मरेको हुँदैन। चित्त भनेको वृत्ति हो, त्यो मनको वृत्ति भनेको चित्त हो, संस्कार हो, त्यो मरेको हुँदैन, आगोले जलाएको हुँदैन। त्यो सूक्ष्म शरीरमा सन्निहित भएर त्यो चाहिँ हावाले फुलको बासना ओसारे जस्तो त्यो सूक्ष्म शरीरले सबै ओसारेर लगेको हुन्छ वासनालाई। र हामीले पूर्वजन्मको कोही कोही पूर्वजन्मको संस्कार हाबी भएर हामीले त्यस्तै कर्महरू पनि गर्छौँ, त्यस्तै खालको फल भोग्नुपर्छ। सबै कुरो त्यो सूक्ष्म शरीरमै हुन्छ। हजुर, सूक्ष्म शरीरभन्दा पर अझै कारण शरीर हुन्छ, अहङ्कारको शरीर हुन्छ, फेरि त्यो अझै बलवान हुन्छ। कारण शरीर, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। हाम्रो देहको मृत्यु हुँदा त चाहिँ स्थूल शरीर मात्रै जाने हो, सूक्ष्म शरीर र कारण शरीर त मरेको हुँदै हुँदैन। हरे कृष्ण। ल अब केही छ भने अनि त्यसपछि हामी भजन सुन्नेछौँ।
अति सुन्दर, धन्यवाद प्रभु। हजुर यो अपलोड गरिदिनु होला, रेकर्ड भएको छ, धेरै महत्त्वपूर्ण, पछि पछि हेर्न मिल्छ अरूले पनि
हजुर हजुर हजुर, यो
यो
होइन, सहयोग हुन्छ।
युट्युबमा हाम्रो हिजो आजको कार्यक्रम रेकर्ड छ। हाम्रो धेरै, हामीले एक महिना अलि भएको छैन होला, 10-15 दिनदेखि प्रोग्राम रेकर्ड गरेका छौँ। यो सबैले आफ्नो बाणीहरू राख्न सक्नुहुन्छ, जिज्ञासा, भजन, आफ्नो पृष्ठपोषण, आफ्ना अभिव्यक्ति, अनुभवहरू राख्नुहोला। रेकर्डेड छ है त युट्युबमा। यो सहज भक्तियोग
होइन हजुर, अहिले भनेको यो
तपाईँले
च्यानलमा
विस्तृत सबै हो।
बोलेको पनि राखिदिनुहोस्, अहिले हजुरले बोलिराख्नु भएको पनि।
हजुरहरूले सहज भक्तियोग च्यानलमा, सहज भक्तियोग भन्ने एउटा युट्युब च्यानल छ, त्यसमा आइरहेको हुन्छ। मैले ग्रुपमा पनि राखिरहेको हुन्छु, हेर्नु होला है त। हरे कृष्ण।
हरे कृष्ण।
हस्, अब भजन गरौँ एउटा दुईटा अनि समापन गरौँ। 9:30 भइसक्यो। हस्
गुरुदेव म गाउँछु एउटा।
नारायण हरि हरि। म गाउने परे एउटा भजन आज।
हस् हस्,
यस्य स्मरण मात्रेण जन्म संसार बन्धनात् विमुच्यते नमः तस्मै विष्णवे प्रभविष्णवे नमः। समस्त भूतानाम् आदिभूताय भूभृते अनेक रूप रूपाय विष्णवे प्रभविष्णवे। विष्णु लक्ष्मी नारायण भगवानको जय।
जय होस्।
नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ भक्त पाइन्छ परम धाम, जपौँ भक्त पाइन्छ परम धाम। धूप र बाती अक्षता झोलीमा, धूप र बाती अक्षता झोलीमा, आयौँ हामी ईश्वरको खोजीमा, आयौँ हामी ईश्वरको खोजीमा। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ भक्त पाइन्छ परम धाम।
जन्मनु मर्नु संसारको रमिता, जन्मनु मर्नु संसारको रमिता, अजम्बरी कोही छैनौँ हामी त, अजम्बरी कोही छैनौँ हामी त। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ भक्त पुगिन्छ परम धाम। नारायण नाम यो अमृत बराबर, नारायण नाम यो अमृत बराबर, नारायणले लानुहोस् सरासर, नारायणले लानुहोस् सरासर। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो ईश्वरको प्यारो नाम, जपौँ भक्त पुगिन्छ परम धाम, जपौँ भक्त पुगिन्छ परम धाम। विष्णु लक्ष्मी नारायण भगवानको जय।
जय हो, जय श्रीमन नारायण हरि हरि।
जय होस्।
आज यहाँ मैले देखिरहेको छु एकछिन है, जीवन विज्ञानबाट कोही साधक पाल्नु भएको छ, यहाँलाई हार्दिक स्वागतम। जीवन विज्ञानबाट नमो नमः। परिचय दिन सक्नुहुन्छ हजुर? र नारायण कौशिक के कौशल, नारायण कौशल पोखरेलज्यू पाल्नु भएको छ, यहाँलाई पनि हार्दिक स्वागतम, नमो नमः। दुईजना नयाँ साधक पाल्नु भएको छ। हरे कृष्ण। ल अब हामी अगाडि बढ्नेछौँ। अब एउटा दुईटा मात्रै भजन है, 9:30 भइसक्यो। ल लक्ष्मी माताजीले हात उठाइराख्नु भएको छ।
गुरुजी।
हस् लक्ष्मी माताजी यता।
हजुर हजुर, मेरो मोबाइलले काम गर्छ कि गर्दैन, ब्याट्री एकदम कम भइसक्यो।
हस् हस्, ल छोटो छोटो गाउनु होला, भइहाल्छ।
हस् हजुर। जय दुर्गे तिम्रो जय होस्, सारा विश्व नै मङ्गलमय होस्। जय दुर्गे तिम्रो जय होस्, सारा विश्व नै मङ्गलमय होस्। शिरमा सिन्दुर छ टल टल टल्कने, शिरमा सिन्दुर छ टल टल टल्कने, सिंहमाथि सवार ढल्कने, सिंहमाथि सवार ढल्कने। जया दुर्गे तिम्रो जया होस्, सारा विश्व नै मङ्गलमय होस्, सारा विश्व नै मङ्गलमय होस्। कानमा कुण्डल छ सोशोभित, कानमा कुण्डल सोशोभित, तिम्रो रूपले भए मोहित, तिम्रो रूपले भए मोहित। जया दुर्गे तिम्रो जय होस्, सारा विश्व नै मङ्गलमय होस्, सारा विश्व नै मङ्गलमय होस्। आत्मा शोभित बाजुबालाले, आत्मा शोभित बाजुबालाले, गलै शोभित मोतीमालाले, गलै शोभित मोतीमालाले। जया दुर्गे तिम्रो जय होस्, सारा विश्व नै मङ्गलमय होस्, सारा विश्व नै मङ्गलमय होस्। पाउमा पाउजु टल टल टल्कन्छ, पाउमा पाउजु टल टल टल्किन्छ, त्यही चरणको मुहार झल्किन्छ, त्यही चरणको मुहार झल्किन्छ। जया दुर्गे तिम्रो जया होस्, सारा विश्व नै मङ्गलमय होस्, सारा विश्व नै मङ्गलमय होस्। नाश गरायो दैत्य दानवलाई, धन्य भए देवता साथ पाए। नाशै गरायो दैत्य दानवलाई, धन्य भए देवता साथ पाए। जय दुर्गे तिम्रो जय होस्, सारा विश्व नै मङ्गलमय होस्, सारा विश्व नै मङ्गलमय होस्। भक्ति गर्ने शक्ति देऊ हामीलाई, भक्ति गर्ने शक्ति देऊ हामीलाई। गर्छौँ भक्ति तिम्रो नजिकै, गर्छौँ भक्ति तिम्रो नजिकै। जय दुर्गे जय दुर्गे, सारा विश्व नै मङ्गलमय होस्। जय दुर्गे तिम्रो जय होस्, सारा विश्व नै मङ्गलमय होस्, सारा विश्व नै मङ्गलमय होस्, सारा विश्व नै मङ्गलमय होस्। श्री दुर्गा भवानी माताको
जय हो, जय दुर्गे भवानी, जय श्री कृष्ण। ल शम्भु गुरुदेव हजुरको सुनाऊ। हरि ओम। आवाज खोल्नु पर्यो, म्युट छ, म्युट छ, म्युट हजुर। ल
नमो नमः गुरुदेव। यो
नमो नमः।
कृष्णाष्टकम गर्नलाई समय हुन्छ होला गुरुदेव?
हुन्छ हुन्छ, गर्नु होला। ल हजुरले कृष्णाष्टक गरेपछि आजको समापन हुन्छ।
हजुर।
हस्।
हस्।
अनि हजुरले कृष्णाष्टक गरेर अनि एउटा शान्ति पाठ गर्नु अनि समापन हुन्छ। हस्।
हस्, नमो नमः। हस्। ओम श्री ओम नमो भगवते वासुदेवाय श्री हरये नमः। भजे व्रजैकमण्डनं समस्तपापखण्डनं स्वभक्तचित्तरञ्जनं सदैव नन्दनन्दनं सुपिच्छगुच्छमस्तकं सुनादवेणुहस्तकम् अनङ्गरङ्गसागरं नमामि कृष्णनागरम्। मनोजगर्भमोचनं विशाललोललोचनं विधूतगोपशोचनं नमामि पद्मलोचनं। करारविन्दभूधरं स्मितावलोकसुन्दरं महेन्द्रमानदारणं नमामि कृष्णवारणम्। कदम्बसूनकुण्डलं सुचारुगण्डमण्डलं प्रजाङ्गनैकवल्लभं नमामि कृष्णदुर्लभं। यशोदया समोदया सगोपया सनन्दया युतं सुखैकदायकं नमामि गोपनायकम्। सदैव पादपङ्कजं मदीयमानसे निजं दधानमुक्तमालकं नमामि नन्दबालकम्। समस्तदोषशोषणं समस्तलोकपोषणं समस्तगोपमानसं नमामि नन्दलालसम्। भुवोभरावतारकं भवाब्धिकर्णधारकं यशोमतीकिशोरकं नमामि चित्तचोरकम्। दृगन्तकान्तभङ्गिनं सदा सदालिसङ्गिनं दिने दिने नवं नवं नमामि नन्दसम्भवम्। गुणाकरं सुखाकरं कृपाकरं कृपाकरं सुरद्विषन्निकन्दनं नमामि गोपवन्दनम्। नवीनगोपनागरं नवीनकेलिलम्पटं नमामि मेघसुन्दरं तडित्प्रभालसत्पटम्। समस्तगोपनन्दनं हृदम्बुजैकमोदनं नमामि कुञ्जमध्यगं प्रसन्नभानुशोभनं निकामकामदायकं त्रिगन्तचारुसायकं रसालवेणुगायकं नमामि कुञ्जनायकम्। विदग्धगोपिकामनो मनोज्ञतल्पसायिनं नमामि कुञ्जकानने प्रबद्धबह्निपायिनं किशोरकान्तिरञ्जितं त्रिअङ्गजन्नं सुशोभितं गजेन्द्रमोक्षकारिणं नमामि श्रीविहारिणं। यदा यदा तथा यथा तथैव कृष्णसत्कथा मया सदैव गीयतां तथा कृपा विधीयतां। प्रमाणिकाष्टकद्वयं जपत्यधीत्य यः पुमान् भवेत् स नन्दनन्दने भवे भवे सुभक्तिमान्। भवेत् स नन्दनन्दने भवे भवे सुभक्तिमान्। इति श्रीमत् शङ्कराचार्यकृतं श्रीकृष्णाष्टकं सम्पूर्णं शुभम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। नमो नमः।
शान्ति। शुभरात्रि। जय श्री राधे। हर हर महादेव शम्भो।
रात्रि। शम्भो।